नमस्ते, आज चलचित्र भनिदिने केटाको नयाँ भिडियोमा 2008मा रिलिज भएको ट्वाइलाइट नेपालीमा गोधुली साँझ लिएर आएको छु। मान्छे र भ्याम्पायरको अनौठो प्रेम कहानीमा आधारित छ यस चलचित्र। रगत चुस्ने प्राणीसँग मान्छेको प्रेम बस्न सक्ला त? चलचित्रको सुरुवात जङ्गलभित्रको पानी पोखरीमा पानी पिउँदै गरेको मृगको दृश्यबाट सुरु हुन्छ। एक्कासी मृग भाग्न थाल्छ। एकछिनमा मृगको शिकार गरिन्छ, तर कसले भन्ने स्पष्ट देखाइँदैन। यसैबीच फिनिक्स भन्ने ठाउँमा बेल्ला नाम गरेकी केटीको भोइस ओभरले उनी आफ्नी आमा र सौतेनी बुवादेखि टाढा जाँदै गरेको कुरा गर्छिन्। उनी आफ्नो साँच्चैको बुवा चार्लीसँग, जो प्रहरी चिफ हुन्छन्, फोर्क भन्ने सानो सहरमा पुग्छन्, जहाँको जनसङ्ख्या 3000 भन्दा अलिकति मात्र धेरै हुन्छ। उनीहरू चार्लीको घरमा पुग्छन्, जहाँ बेलाले सानो बेला हरेक गर्मी बिदामा 2 हप्ता बिताउँदै आएकी हुन्छन्। चार्लीले छोरीको सामान लिएर सँगै भित्र जान्छ। बेलाको कोठाभित्र उनका पुराना सामान लगायत चित्रकलाका सामग्रीहरू जस्ताको तस्तै हुन्छन्। छोरीलाई भित्र राखेर चार्ली बाहिर निक्लिन्छ। घरको तल बेलाको लागि ट्रक छोड्न आएका बिली ब्ल्याक र उनको छोरा जेकब देखा पर्छन्। चार्लीले त्यो ट्रक बेलाको लागि किनेको हुन्छ। जेकब बेलाको बच्चा बेलाको साथी हुन्छ। जेकबले ट्रकको इन्जिन पुरै फेरिदिएको हुन्छ। जेकबबाट ट्रकको बारे हल्का सिकेर बेला आफ्नो विद्यालयतिर लाग्छिन्। मार्च महिनाको मध्यतिर बेलाको त्यस विद्यालयमा पहिलो दिन हुन्छ। बेला कसैसँग नबोली एक्लै हिँडिरहँदा एरिक योर्की नाम गरेको केटा आएर आफ्नो परिचय दिन थाल्छ र लन्च डेट, स्कुल टुर केही चाहिन्छ भनेर ठट्टा गर्छ। बेलाले नरम भएर अस्वीकार गरिदिन्छन्। जिम कक्षामा भलिबल खेल्दै गर्दा बेलाले हानेको बल माइक न्युटनको टाउकोमा लाग्न पुग्छ। बेलाले माफी माग्न थाल्छिन्। त्यही बेला जेसिका नाम गरेकी केटी आइपुग्छिन्, जसले माइकलाई साइड हानिरहेकी हुन्छन्। दिउँसो खाना खाने समयमा अर्को केटी एन्जेला आएर बेलाको फोटो खिच्छिन् र त्यो फोटो स्कुलको आर्टिकलमा राख्ने बताउँछिन्। बाहिर झ्यालमा कलेनहरू हिँड्दै गरेको बेलाले देख्छिन् र तिनीहरू को हुन् भनेर सोध्छिन्। वास्तवमा कलेनहरू पालिएका छोराछोरीहरू हुन्छन्। उनीहरू प्रायःजसो सँगै हिँड्छन्। खैरो कपाल भएकी केटीको नाम रोजेली हुन्छ र उनीसँगको केटाको नाम एमेट हुन्छ। अर्को केटीको नाम एलिस हुन्छ र उनीसँगको केटा जेस्पर। उनीहरूको जोडी देखेर पाल्ने बुवा डाक्टर कलेन म्याच मेकर अर्थात् जोडी बनाइदिने मान्छे नै हो भनेर ठट्टा गर्छिन्। अब देखा पर्छन् एडवर्ड, जो एक्लै हुन्छ। जेसिकाले एडवर्डसँग मिल्दो केटी कोही पनि नभएको बताउँछिन्, किनभने केटो हुन्छ नै लास्टै ह्यान्डसम। बेलाले एडवर्डलाई हेर्छिन्, तर एडवर्डले उनलाई अलि रिसाएको अनुहारले हेरिरहेको हुन्छ। बेला बायोलोजी कक्षाभित्र छिर्नै लाग्दा एडवर्डले उसलाई हेरिरहन्छ। एडवर्डको छेउमा कोही नभएकोले बेला गएर उसको छेउमै बस्छिन्। क्लासभरि एडवर्डले बेलालाई घुरेर हेरिरहन्छ र अन्तत कक्षाको घन्टी लाग्ने बित्तिकै बाहिर निस्किन्छ। त्यस बेलुका बेला र चार्ली सँगै खाना खान बस्छन्। सहर सानो भएकोले प्रायले सानो बेलाको बेलालाई चिनेका हुन्छन्। बेलाको पहिलो भेटपछि नै एडवर्ड विद्यालयमा केही दिनसम्म देखा पर्दैन। अबको दृश्य लाग्छ एक प्रकारको ऊर्जा गोदामभित्र एउटा मान्छे तल भर्याङबाट भाग्दै गरेको देखिन्छ, जसलाई केही वा भनौँ कोहीले पछ्याउँदै हुन्छ। त्यो मान्छेलाई उनीहरूले भेट्छन् र आक्रमण गर्छन्। जाडो मौसम भएकोले बरफ जम्न थालिसकेको हुन्छ। बेला घरको अगाडि नै बरफमा चिप्लिन्छन्। चार्लीले बेलाको ट्रकको टायर परिवर्तन गरिदिएका हुन्छन् र त्यो अघिको ऊर्जा केन्द्रमा आक्रमण भएको केस हेर्न जान लागेको बताउँछन् र आक्रमण जनावरले गर्न सकेको बताउँछन्। विद्यालय पुग्दा अन्तत बायोलोजी कक्षामा एडवर्ड देखा पर्छ र बेलालाई आफ्नो परिचय दिन थाल्छ। दुईजना बीच त्यस सहरको मौसमको बारेमा कुरा हुन थाल्छ, जुन बेलालाई मन परेको हुँदैन। बेलाले त्यस ठाउँमा किन आएको पनि भन्न थाल्छिन्। उनीहरू बाहिर निक्लेर बेलाको लकरसम्म पुग्छन्। यतिकैमा बेलाले तिमीले आँखामा कन्ट्याक्ट लेन्स लाएको हो भनेर सोध्छिन्, किनभने पहिलोचोटि भेट्दा एडवर्डको आँखा पुरै कालो भएको देखेकी हुन्छन्, तर अहिले सुनौलो खैरो हुन्छ। एडवर्ड जवाफ दिन हडबडिन्छ र त्यहाँबाट लाग्छ। बाहिर बेलालाई एडवर्डले हेरिरहेको हुन्छ। त्यही बेला अचानक टाइलरको ठुलो भ्यान बरफमा चिप्लेर बेला भएतिर उछिटिन्छ, तर जादुमय तरिकाले एडवर्डले त्यहाँ पुगेर बेलालाई समात्छ र भ्यान एक हातले रोकिदिन्छ। दुईजनाको आँखा जुत्छ र एडवर्ड त्यहाँबाट जान्छ। सबै विद्यार्थीहरू बेला भएतिर पुग्छन्। चार्ली अस्पतालसम्म पुग्छ। त्यही बेला डाक्टर कलेन भित्र छिर्छ र बेलाको जाँच गर्दै के भएको थियो भनेर सोध्न थाल्छ। बेलाले एडवर्ड नभएको भए जे पनि हुन सक्थ्यो भन्छन्। बेला बाहिर निक्लिँदा डाक्टर कलेन, एडवर्ड र रोजेली कुरा गर्दै गरेको देख्छिन्। बेलालाई देखेपछि उनीहरूले कुराकानी बन्द गर्छन्। बेलाले एडवर्डलाई बोलाउँछिन् र कसरी त्यस्तो चाँडो मलाई बचायो भनेर सोध्छिन्, तर एडवर्डले म तिम्रो छेउमै थिएँ त भन्छ। फेरि भ्यान कसरी रोक्यौ भनेर पनि सोद्धा एडवर्डले तिम्रो कुरा कसैले विश्वास गर्ने छैन भन्छ। बेलाले त्यो कुरा कसैलाई भन्न गइरहेकी हुँदिनन्। त्यस रात बेला मध्यरातमा उठ्दा एडवर्डलाई आफ्नो कोठामा देख्छिन्। फेरि बत्ती बाल्दा ऊ गायब हुन्छ। एडवर्ड उसको सपनामा आएको पहिलो रात हुन्छ त्यो। अर्को दिन बेला विद्यालय पुग्छन्, तर सबैजना फिल्ड ट्रिपमा जान भेला भएका हुन्छन्। माइक आएर बेलालाई मसँग प्रम नाइटमा जान्छौ भनेर सोद्धा बेलाको आँखा भने एडवर्डमै हुन्छ। माइकले फेरि सोधेपछि बेलाले जेसिकासँग जाऊ भन्छन्। फिल्ड ट्रिप सुरु हुन्छ। भित्रको अवलोकन सकाएर बाहिर निक्लिँदा बेलाले एडवर्डलाई मलाई बचाएकोमा तिमीलाई पश्चाताप होला है भनेर भन्छन्, तर एडवर्डले तिमीलाई केही पनि सत्यता थाहा छैन भन्ने जवाफ दिन्छ। फेरि विद्यालयमा एरिकले बेलालाई लापुस भन्ने समुद्री किनारमा बोलाउँछ। बेलाले हुन्छ जान्छु भन्छन्। अचानक बेलाको टेबलबाट स्याउ खस्दा एडवर्डले खुट्टाले हानेर समात्छ। एडवर्डले हामी साथी नभएकै राम्रो हो भन्छ। बेलाले सबै सत्य भन भन्दा एडवर्ड मान्दैन र म यदि नराम्रो मान्छे हो भने के गर्छौ भनेर सोध्छ। बेलाले तिमी नराम्रो मान्छे होइनौ, म तिमीलाई विश्वास गर्छु भन्छन्। बेलाले उसलाई उनीहरू जान गइरहेको समुद्री किनार लापुसमा आऊ भन्छन्, तर एडवर्ड पछि हट्छ। लापुस समुद्री किनारमा जेसिका र केटाहरू सर्फ गर्न तयार हुन्छन्। त्यही बेला जेकब, उसको साथी र स्याम आइपुग्छन्। जेसिकाले तिमीहरू बेलासँग बस किनभने बेलाको डेट एडवर्ड आएन भन्छन्। श्यामले कलेनका परिवारहरू यो किनारमा आउँदैनन् भन्छ। बेलाले जेकबलाई कलेनहरू किन यहाँ आउन सक्दैनन् भनेर प्रश्न गर्छिन्। जेकबले यो एउटा डरलाग्दो कहानी हो भनेर भन्न थाल्छ। पौराणिक कथा अनुसार जेकबका वंशज क्विलेटहरू ब्वाँसोबाट उत्पन्न भएको र उसको हजुरबुवाले कलेनहरूको शिकार गर्दै आएको बताउँछ र एक दिन क्विलेट र कलेनहरूबीच नलड्ने सम्झौता गरिएको थियो भन्छ। बेलाले कलेनहरू के हुन् भनेर सोद्धा जेकबले यो त केवल कहानी हो भनेर जवाफ दिन्छ। घर पुगेर बेलाले क्विलेटको पौराणिक कहानीहरू खोज्न थाल्छिन् र एन्जलस बन्दरगाहमा भएको पुस्तक पसल पत्ता लगाउँछिन्। अर्को दिन पुरै घाम लागेको दिन हुन्छ। जेसिका आएर घाम लागेको दिन र चम्किलो दिन कलेनहरू गायब हुन्छन् भन्छन्। यस्तो दिन उनीहरू सधैँ हाइकिङ वा क्याम्पिङमा जान्छन् भन्ने कुरा बताउँछिन्। जेसिका प्रम नाइटको लागि ड्रेस किन्न एन्जलस बन्दरगाहतिर जान लागेको बताउँछिन्। बेला पनि उनीहरूसँगै कपडा पसलसम्म पुग्छिन्। बेलालाई कपडाको केही मतलब हुँदैन र सबै राम्रो छ भनेर पुस्तक पसलमा जान मन लागेको बताउँछिन्। उनी पुस्तक पसलमा पुग्छिन् र क्विलेटको पौराणिक कथाको किताब किन्छिन्। रात परिसकेको हुन्छ। घरतिर जान लाग्दा उसको अगाडि दुईजना केटाहरू देखा पर्छन्। फेरि अर्को बाटो जान खोज्दा चारजनाले उसलाई घेर्छ। उनीहरूले बेलालाई धकेल्न थाल्छन्। अचानक सिल्भर भोल्भो कारबाट एडवर्ड आइपुग्छ र बेलालाई भित्र बस भन्छ। केटाहरू एडवर्डको डरलाग्दो गर्जन देखेर पछि हट्छन्। एडवर्डले बेलालाई लिएर जान्छ। उसले बेलालाई म गएर ती केटाहरूलाई मारिदिउँ भन्छ, तर बेलाले पर्दैन भन्छन्। दुईजना रेस्टुरेन्टसम्म पुग्छन्, तर जेसिका र एन्जेलाले खाना खाइसकेका हुन्छन्। एडवर्डले बेलालाई सँगै खाना खाउँ भन्छ। त्यसपछि खाना खाने क्रममा दुईजनाको कुरा चल्दै गर्दा एडवर्डले मान्छेहरूको सोचलाई पढ्न सक्ने बताउँछ, जसको मद्दतले उसले बेलालाई पत्ता लगाएको हुन्छ। तर बेलाको सोचलाई भने पढ्न सक्दैन र उसले अब बेलाबाट टाढा रहन नसक्ने बताउँछ। बेलाले त्यसो भए टाढा नबस भन्छन्। घर फर्किने क्रममा बेलाले झुक्केर एडवर्डको हात छुन पुग्छिन्। उसको हात एकदम चिसो हुन्छ। एडवर्ड केही बोल्दैन। बाटोमा उनीहरू प्रहरी चौकीमा पुग्छन्। भित्रबाट डाक्टर कलेन बाहिर निक्लिन्छन्। उनले जनावरद्वारा आक्रमित एउटा लासको जाँच गरेर फर्केका हुन्छन्। बेलाको बुवाको साथीको हत्या भएको हुन्छ। भित्र गएर बेलाले बुवालाई सान्त्वना दिन थाल्छिन्। घर पुगेर बेलाले कोल्ड वन्स मतलब चिसो आत्माहरूको बारेमा खोज्न थाल्छिन् र विभिन्न देशहरूका भ्याम्पायरहरूको बारेमा हेर्न थाल्छिन्। उनले एडवर्ड पनि भ्याम्पायर हुन सक्छ भन्ने थाहा पाउँछिन्। भोलिपल्ट बेला एडवर्डकै छेउबाट हिँड्छिन् र जङ्गलभित्र लाग्छिन्। बेलाले एडवर्डलाई तिमी यति बलियो, चिसो छौ, केही खाँदैनौ, केही पिउँदैनौ भनेर मलाई तिमी को हौ भनेर थाहा छ भन्छिन्। एडवर्डले त्यसो भए भन भन्छ। बेलाले भ्याम्पायर भन्छिन् र तिमीसँग डर नलागेको बताउँछिन्। एडवर्डले बेलालाई पहाडमा लगेर जान्छ, पछाडि बोकेर हावाको गतिमा कुद्न थाल्छ र घामले उसलाई के गर्न सक्छ देखाउँछ। घामको किरणमा उसको शरीर डायमन्ड झैँ चम्किन थाल्छ। उसले आफू हत्यारा भएको बताउन थाल्छ। उसले आफ्नो गति देखाउन थाल्छ र कुनै पनि शिकार आफूबाट भाग्न नसक्ने बताउँछ। एडवर्डले आफ्नो परिवारले मान्छेको नभई जनावरहरूको मात्र शिकार गर्ने बताउँछ। दुईजना बीच थप कुराहरू चल्दै जान्छ र केही समयसँगै बिताउँछन्। वास्तवमा बेला एडवर्डको प्रेममा बसिसकेकी हुन्छन्। अब विद्यालयमा एडवर्डको गाडीबाट बेला निक्लेको देखेर सबैजना चकित पर्छन्। एडवर्ड वास्तवमा सन् 1918 देखि भ्याम्पायर भएको हुन्छ। भ्याम्पायरहरूको कहिल्यै पनि उमेर ढल्किँदैन। उसले एलिसले भविष्य देख्न सक्ने कुरा बताउँछ। एडवर्डले बेलालाई आफ्नो परिवारसँग भेटाउने कुरा गर्छ, तर बेला भने उनीहरूले आफूलाई मन पराएन भने के होला भनेर डराउँछिन्। त्यही बेला एडवर्डले बिली आएको सुन्छ र त्यहाँबाट जान्छ। बिली र एडवर्डको आँखा जुत्छ। एक दिन एडवर्डले बेलालाई घर लिएर जान्छ।
एकदम ठुलो घर जुन सिसै सिसाले बनेको हुन्छ। एडवर्डको परिवार बेलाको लागि इटालियन खाना बनाउँदै हुन्छन्, जबकि उनीहरूले मान्छेको खाना खाँदै खाँदैनन्। बेला भोकाएकी होलान् भन्दा एडवर्डले बेलाले खाना खाइसकेको बताउँछ। रोजिलीले रिसले कचौरा हातले फुटाउँछिन् र बेलाले गर्दा पुरै परिवारलाई खतरा हुन सक्ने बताउँछिन्। त्यही बेला एलिस आएर बेलालाई अङ्गालो हाल्छिन् र तिम्रो बास्ना मिठो छ भन्छिन्। एडवर्डलाई चित्त बुझ्दैन र बेलालाई लिएर माथि जान्छ। एडवर्डको कोठामा खाट हुँदैन, किन भन्दा ऊ कहिल्यै सुत्दैन। उसको कोठामा थुप्रै सङ्गीतका एलपी रेकर्डहरू हुन्छन्। एडवर्ड बेलासँग नाच्न थाल्छ, तर बेलालाई फिटिक्कै नाच्न आउँदैन। त्यसपछि एडवर्डले बेलालाई पछाडि राखेर रुखमा चढ्न थाल्छ। रुखबाट पहाड र जमिनको मनोमोहक दृश्य देखिन्छ। एडवर्डले आफ्नो पियानो स्किल पनि बेलालाई देखाउँछ। अब दृश्य सर्छ चार्ली र उसका मान्छेहरू पहिलेका आक्रमणहरूको जिम्मेवार व्यक्ति या भनौँ जनावरलाई खोज्दै गरेको। उनीहरूले एउटा केटीको खुट्टाको निशान फेला पार्छन्, तर त्यति मात्र। त्यस रात एडवर्ड बेलाको घरभित्र झ्यालबाट छिर्छ र केही नयाँ गर्न चाहेको बताउँछ। उसले बेलालाई नहल्लिन भन्दै किस गर्न अघि बढ्छ। एकछिनको किसपछि बेला हल्का इमोसनल भएर एडवर्डलाई आफूमाथि तान्छिन्, तर एडवर्ड झस्किन्छ र पछि हट्छ। एडवर्डले आफ्नो नियन्त्रण गुमाउन नसक्ने बताउँछ। त्यसपछि दुईजना रातभर कुरा मात्र गरिरहन्छन्। बेलाले एका बिहानै बन्दुक सफा गरिरहेका बुवालाई एडवर्डसँग डेट गर्दै गरेको र घर बाहिर बुवालाई भेट्न आएको बताउँछिन्। चार्ली भेट्न राजी भएपछि एडवर्ड भित्र छिर्छ र आफ्नो परिचय दिन थाल्छ र बेला आज आफ्नो परिवारसँग बेसबल खेल्न गइरहेको बताउँछ। तर बेला भने खेलकुदमा त्यति राम्रो हुँदिनन्, त्यही पनि हो भन्छिन्। बेला र एडवर्ड मैदानसम्म पुग्छन्, तर आकाश गड्याङ गुडुङ गर्दै हुन्छ। बेला अम्पायर बस्छिन् र खेल सुरु हुन्छ। भेम्पायरहरूको खेल जबरजस्त हुन्छ, तर अचानक एलिसले तीनजना भेम्पायरहरू उनीहरू भएतिर आउँदै गरेको देख्छिन्। आज भोलिका आक्रमणका जिम्मेवार भेम्पायरहरू हुन्छन्। तिनीहरू सबैजना भेला हुन्छन्। तीनजनाको नाम लोरेन्ट, भिक्टोरिया र जेम्स हुन्छ। उनीहरू त्यही बाटो जाँदै हुन्छन् र सँगै खेल्ने प्रस्ताव राख्छन्। डाक्टर कलेनले हल्का झस्किँदै ठिक छ भन्छन्। खेल सुरु हुनै लाग्दा जेम्सले बेलाको बास्ना सुँघेर एडवर्डलाई तैँले खाजा ल्याइछस् भन्छ। मान्छे पनि रहेछ भन्ने थाहा पाएपछि नयाँ तीन खेलाडीहरू आक्रमण गर्न तयार हुन्छन्। लडाइँ नै होला जस्तो भएपछि तीनजना आफ्नो बाटो लाग्छन्। एडवर्डलाई जेम्स मान्छे पत्ता लगाउन सिपालु छ, जसले सजिलै हरेस खाँदैन भन्ने थाहा हुन्छ। बेलाको ज्यान खतरामा हुने डरले एडवर्डले उसलाई टाढा लान खोज्छ, तर बेलाले बुवाको ज्यान खतरामा हुन सक्ने भएकोले घरमा जान जिद्दी गर्छिन्। बेलाले घर पुगेर बुवालाई म यहाँबाट गइहाल्छु भन्छिन् र एडवर्डसँग ब्रेकअप भएको बताउँछिन्। जेम्स घर बाहिर आइपुगिसकेको हुन्छ। वास्तवमा यो बेला र एडवर्डको जेम्सलाई झुक्क्याउने योजना हुन्छ। बेला घरबाट गएको देखेर जेम्सले चार्लीलाई छोडिदिन्छ। बेला र एडवर्ड फेरि एडवर्डको घरमा पुग्छन्। लोरेन्ट त्यहीँ हुन्छ, जसले जेम्सले केही गरे पनि गिभअप नगर्ने बताएको हुन्छ र जेम्सको केटी साथी भिक्टोरिया पनि चान्चुने नभएको बताउँछ। बेलालाई बचाउन कलेन परिवार पुरै तयारीमा लाग्न थाल्छन्। एलिस, जेस्पर र बेला फिनिक्स सहरतर्फ लाग्छन्। एमेट, एडवर्ड र रोजेली बेलाको कपडा बोकेर झुटो बास्ना छर्न जङ्गलतर्फ लाग्छन्। जेम्स बास्ना सुँघ्दै पछि आइरहेको हुन्छ। बेलासँगै तीनजना फिनिक्समा पुग्छन्, तर एलिसले जेम्सले झुटो बास्नाको बारेमा थाहा पाएर बाटो परिवर्तन गरेको बताउँछिन् र सिसै सिसा भएको घरमा गएको बताउँछिन् र त्यो ठाउँको चित्र कोर्न थाल्छिन्। त्यो ठाउँ ब्यालेट स्टुडियो हुन्छ, जहाँ बेलाले बच्चा हुँदा ब्यालेट सिकेकी हुन्छिन्। एडवर्ड पनि फिनिक्सतिर आउँदै हुन्छ। त्यही बखत बेलालाई आमाको कल आउँछ, तर आमा आत्तिएकी हुन्छिन्। जेम्सले फोन लिएर त्यही ब्यालेट स्टुडियोमा एक्लै आउन लगाउँछ अनि मात्र आमालाई केही नहुने बताउँछ। त्यसपछि बेला एलिस र जेस्परलाई छोडेर एक्लै स्टुडियोतर्फ लाग्छिन्, जहाँ उनले आफ्नै आमाको आत्तिएको आवाजलाई सुन्छिन्। बेल्लाले आत्तिँदै दराजको ढोका खोल्दा भित्र सानी बेल्ला र आमाको भिडियो प्ले गरिएको हुन्छ। वास्तवमा बेल्लाकी आमा त्यहाँ हुँदिनन्। जेम्सले क्यामकोडर झिकेर बेल्लाको भिडियो खिच्न थाल्छ। उसले बेल्लाको खुट्टा भाँचिदिन्छ र एडवर्डलाई बदला लिन भन् भनेर कराउन थाल्छ। त्यही बेला एडवर्ड आइपुग्छ र लड्न थाल्छ। एकछिनमा जेम्सले बेल्लाको नाडी टोकिदिन्छ। रिसाएको एडवर्डले जेम्सको घाँटीको चोक्टा टोकेर निकालिदिन्छ। एलिस, जेस्पर, एमेट र डाक्टर कलेन आइपुग्छन्। एलिसले जेम्सको गर्दन भाँचिदिन्छन् र जेम्सलाई आगोमा जलाइदिन्छन्। जेम्सको टोकाइबाट बेला छटपटिन थाल्छिन्। बेलाको शरीरबाट विष निकाल्नुपर्ने हुन्छ। एडवर्डले बेलाको विष चुसेर तान्न थाल्छ। बेला बेहोस हुन्छिन्। बेला अस्पतालमा उठ्छिन्। उनकी आमा त्यहीँ हुन्छिन्।
एडवर्ड पनि त्यहीँ सुतिरहेको हुन्छ। आमा नर्सलाई लिन बाहिर गएकी मात्र के हुन्छन्, एडवर्ड उठ्छ र माफी माग्न थाल्छ र उसले बेलालाई आमासँग ज्याक्सन भिल्लामा जाऊ भन्छ, तर बेला मान्दिनन् र फेरि एडवर्डले बेलालाई कहिल्यै पनि नछोड्ने कसम खान्छ।
I don't mind to slow down anymore.
फेरि फोर्क सहरमा एडवर्ड र चार्ली बेलालाई कुर्दै हुन्छन्।
Don't mind the sound of my shoes on your floor.
खुट्टा प्लास्टर गरिएको हुन्छ बेलाको।
Don't mind selling out or playing cover songs.
दुईजना प्रमतिर लाग्छन्। प्रम हुने घरको बाहिर जेकबले बेलालाई भेट्छ र आफ्नो बुवा बिल्लीले बेल्लासँग कुरा गर्न लगाएको बताउँछ।
Just as long as friends and family sing along.
बिल्लीले बेल्लालाई एडवर्डसँग ब्रेकअप गर भनेको हुन्छ।
And I don't need more money or faster car now.
त्यही बेला एडवर्ड आइपुग्छ र बेल्लालाई भित्र लिएर जान्छ। एडवर्डले बेल्लालाई आफ्नो खुट्टामा राखेर नाच्न मद्दत गर्छ र अन्तत बेल्लाले आफू पनि भ्याम्पायर हुन चाहेको बताउँछिन्, तर एडवर्डले म तिम्रो ज्यान खतम गर्न चाहदिन भन्छ।
Don't need a magazine to call me a superstar. I'm gonna take this little house and make a home.
बेलाले सदैव एडवर्डसँगै बस्न चाहेको बताउँछिन्।
And I'll never have to face my nights alone.
दुईजनाको नाचलाई माथिको झ्यालबाट भिक्टोरियाले हेरिरहेकी हुन्छिन्। उसले आफ्नो कपाल झार्छिन् र दुष्ट मुस्कानका साथ त्यहाँबाट जान्छिन्।
'Cause in my heart I hear space.
अचानक दृश्य सर्छ इटालीको भिड सडकमा भाग्दै गरेकी बेलामा। त्यो भिडमा सबैले रातो कपडा लगाएका हुन्छन्। अचानक बेला जङ्गल हुँदै मैदानमा पुग्छिन् र आफ्नो हजुरआमालाई देखेर हात हल्लाउँछिन्। त्यही बेला एडवर्ड देखा पर्छ र बेलाले घाममा नआऊ भन्छिन्। त्यही पनि एडवर्ड अघि बढ्छ र दुवैजना हजुरआमा भएतिर जान्छन्। बेलाले बोल्न खोज्दा हजुरआमाले बेलासँगै बोलेर हात उठाउँछिन्। बेलाले आफूले ऐना हेरिरहेको महसुस गर्छिन् र आफू नै त्यो हजुरआमा भएको थाहा पाउँछिन्। एडवर्डले उसलाई जन्मदिनको शुभकामना भन्छ र बेला निन्द्राबाट बिउजिन्छिन्। चार्ली भित्र छिर्छन् र छोरीलाई जन्मदिनको गिफ्ट दिन्छन्। उनको गिफ्ट क्यामेरा हुन्छ र आमाले पठाएको चाहिँ फोटो एल्बम हुन्छ। फेरि विद्यालय जाने बाटोमा रेडियोमा तीनजना हाइकरहरू हराएको समाचार प्रसारण गरिँदै हुन्छ र रेन्जरहरूले त्यो हत्यारा जनावरलाई खोजिरहेको बताइन्छ। विद्यालय पुगेर बेलाले साथीहरूको फोटो खिच्छिन्। एडवर्ड पनि आइपुग्छ र जन्मदिनको शुभकामना दिन्छ, तर बेलालाई आफ्नो उमेर ढल्किँदै गएकोमा चिन्ता हुन्छ। त्यही बेला जेकब आइपुग्छ। दुईबीच कुरा चल्न थाल्छ र जेकबले जन्मदिन भएकोले बेलालाई ड्रिम क्याचर उपहार दिन्छ। कक्षामा जाँदै गर्दा एडवर्डले जेकबले गिफ्ट दिनुहुन्छ तर मैले किन हुँदैन भनेर सोध्छ। बेलाको उत्तर हुन्छ, किन भन्दा मसँग तिमीलाई दिने केही छैन। एडवर्डले तिमी नै मेरो लागि सबैभन्दा ठुलो गिफ्ट हौ भन्छ। त्यही बेला एलिस आएर बेलालाई गिफ्ट दिन्छन् र त्यो ड्रेस आज राति लाएर आऊ भन्छन्। कक्षामा चलचित्र देखाउने समय हुन्छ। पुरानो रोमियो र जुलियटको चलचित्रलाई एडवर्ड र बेलाले ध्यान दिँदैनन्। एडवर्डले मान्छेहरूलाई मर्न कति सजिलो छ है र भ्याम्पायरहरूलाई एकदम कठिन भएको बताउँछ। र जेम्सले हमला गरेको रात इटालीमा रहेका भोल्टुरीका सदस्यहरूलाई मद्दत माग्न जानै लागेको थियो भन्ने कुरा बताउँछ। भोल्टुरीका सदस्यहरू भ्याम्पायरको दुनियाँको कानुन व्यवस्थापक हुन्छन्। त्यस रात कलेनको घरमा एडवर्डले भोल्टुरीका प्रमुखहरू मार्कस, कायस र एरोको फोटो देखाउँछ। डाक्टर कलेन कार्लिसल समेत भोल्टुरीसँग केही वर्षसम्म बसेका हुन्छन्। भोल्टुरीको इतिहासमा एरोले अर्को भ्याम्पायरको टाउको चुडाएको देखाइन्छ। भ्याम्पायरको नियम भनेको उनीहरूको बारेमा बाहिरी संसारलाई परिचय नगराउनु हुन्छ। त्यही बेला एलिस आएर बेलालाई तानेर तल लान्छिन्। तल बेलाको जन्मदिनको पार्टीको पुरा तयारी भइसकेको हुन्छ। रोजेलीले गलाको हार गिफ्ट दिन्छिन्। एमेटको गिफ्ट बेलाको ट्रकको लागि साउन्ड सिस्टम हुन्छ। तेस्रो गिफ्ट निकाल्न खोज्दा बेलाको औँला कागजले काट्छ र रगत बग्छ। रगतको बास्नाले ज्यास्पर आक्रमण हुन पुग्छ। एडवर्डले बेलालाई भित्तामा धकेल्छ। एमेट र कार्लिसलले ज्यास्परलाई बल्ल बल्ल नियन्त्रणमा ल्याउँछन्। लडेर बेलाको हातमा चोट लागेर झन रगत बग्न थाल्छ। कार्लिसलले एडवर्डलाई ज्यास्पर भएतिर जा भन्छ र उसले अर्को कोठामा बेलाको चोटको उपचार गर्न थाल्छन्। कार्लिसलले जति सक्दो मानव जातिहरूको मद्दत गर्न चाहेको कुरा गर्छन्। बेलाले एडवर्डले मलाई किन भ्याम्पायरमा परिणत गर्दैन भनेर सोद्धा कार्लिसलले कसैको आत्मालाई अन्त्य गर्ने काम सजिलो होइन भनेर जवाफ दिन्छन् र रगताम्य ब्यान्डेज चलाइदिन्छन्। एडवर्डले बेलालाई घर पुर्याउँछ। बेलाले एडवर्डलाई म मानव जातिको रूपमा सधैँभरि खतरामा रहिरहनेछु र यसको समाधान भनेको मलाई भ्याम्पायरमा परिणत गराउनु बाहेक अरू केही पनि छैन भन्छन्। तर एडवर्ड मान्दैन। बेलाले आफ्नो जन्मदिनको लागि एउटा कुरा माग्छिन्, आफूलाई किस गर्न लगाउँछिन्। कोठाभित्र बेलाले फोटोहरू प्रिन्ट गर्छिन् र एडवर्डको फोटो आधामा फोल्ड गर्छिन्। अर्को दिन कलेनहरू बस्ने टेबल खाली हुन्छ। एडवर्ड बेलाको कोठामा पुगेको हुन्छ। उसले फोल्ड गरेको फोटोलाई हेर्छ। बेला घर पुग्दा एडवर्ड घर बाहिर उसलाई कुरिरहेको हुन्छ। एडवर्डले आफ्नो परिवार फोर्क सहर छोड्दैछ भन्छ, किनभने उनीहरू त्यहाँ बस्न थालेको 10 वर्ष कटिसकेको हुन्छ र डाक्टर कलेनको उमेर नढल्केको मान्छेहरूले महसुस गर्दै आएको बताउँछ र बेलालाई आफ्नो परिवारमा सामेल गराउन नसक्ने बताउँछ। बेलाले जाने जिद्दी गरेपछि एडवर्डले म तिमीलाई लिएर जान चाहदिनँ भन्छ। एडवर्डले कुनै पनि लापरवाही नगर्नु र कहिले फर्केर नआउने बताउँछ। उसले बेलाको निधारमा किस गरेर त्यहाँबाट जान्छ। दुखी बेला उसको पछि लाग्न थाल्छिन्। हिँड्दै गर्दा रात परिसकेको हुन्छ। एक्कासी उनी ढल्न पुग्छिन् र त्यहीँ निदाउँछिन्। जङ्गलमा देखा पर्छ एउटा बडेमानको कुकुर।
एउटा कपडा नलगाएको केटाले बेलालाई बोकेर जान्छ। चार्ली र गाउँलेहरू बेलाको खोजीमा लागिसकेका हुन्छन्। त्यही बेला स्यामले बेलालाई बोकेर त्यहाँ ल्याउँछ। चार्लीले बेलालाई बोक्छ र भित्र लिएर जान्छ। बेला झ्यालको अगाडि बसिरहेकी हुन्छन्। झ्याल बाहिरको दृश्य अक्टोबर, नोभेम्बर हुँदै डिसेम्बरमा परिणत हुन्छ। बेलाले एलिसलाई मेल लेख्छिन् र आफूलाई अहिले कस्तो भइरहेको छ भन्ने कुरा लेख्न थाल्छिन्। बेलाले निन्द्रामा कराउन थालेकी हुन्छन्, जसको कारण चार्ली पनि चिन्तित हुन्छन्। विद्यालयमा पनि बेला एक्लै बस्न थाल्छिन्। अन्तत चार्लीले बेलालाई अब तिमी आमा भएको ठाउँ ज्याक्सन भिल्ला जाँदैछौ भनेर भन्छन्, तर बेलाले फोर्क सहर छोड्न मान्दिनन्। चार्लीले आफ्नो आमा भएको ठाउँमा गएर नयाँ साथीहरू बनाऊ भन्दा बेलाले साथी जेसिकासँग सपिङ जाँदैछु भन्छन्। चार्लीले त्यसो भए ठिक छ भन्छन् र बेला र जेसिका जोम्बी चलचित्र हेरेर हलबाट बाहिर निक्लिन्छन्। जेसिकालाई जोम्बी फिल्म त्यति मन पर्दैन। हिँड्दै गर्दा केही बाइक भएका केटाहरूले बेला र जेसिकालाई जिस्काउन थाल्छन्, जसको कारण बेलाले विगतमा एडवर्डले केटाहरूबाट बचाएको सम्झिन्छन्। अचानक बेलाले एडवर्डको धमिलो छायाको रूपलाई देख्छिन्, जसले बेलालाई लगातार हिँड भन्छ। बेलाले जेसिकालाई त्यो केटाहरू चिनेको बताउँछिन् र त्यतै लाग्छिन्। वास्तवमा बेलाले उनीहरूलाई चिनेकी हुँदिनन्। एडवर्डको छायाले फेरि फर्कियो भन्दा पनि बेला अघि बढ्छिन्। उनी गएर एउटा बाइकरको पछाडि बस्छिन् र केटोले बाइक हुइक्याउन थाल्छ, तर बेला एकछिनमै डराउँछिन् र रोक्न लगाउँछिन्। फेरि फर्केर बेलाले आफ्नो मूर्खताप्रति जेसिकासँग माफी माग्छिन्। अर्को दिन बेला जेकबकोमा जान्छिन्। जेकब बेलालाई देखेर खुसी हुन्छ। बेलाले दुई जोडी बाइक मर्मतको लागि लगेकी हुन्छिन्। बेलाले बाइक एकदम गरुङ्गो छ भन्दै गर्दा जेकबले सजिलै बाइक गाडीबाट झार्छ। बेला यो देखेर अचम्म पर्छिन्। जेकबले ग्यारेजभित्र बाइकको मर्मत गर्न थाल्छ। बेला ज्याकब भन्दा उमेरमा ठुली हुन्छिन्। त्यही बेला ज्याकबका साथीहरू क्विल र एम्ब्राई आउँछन् र ज्याकबलाई बेला गर्लफ्रेन्ड हो भन्दै जिस्काउँछन्। बाइक मर्मत गर्न केही दिन लाग्ने भएकोले दुई बीच धेरै कुरा हुन थाल्छ। बेलाले एलिसलाई जेकबको बारेमा पनि लेख्न थाल्छिन्, तर बेला राति कराउन छोडेकी हुँदैनन्। अन्तत बाइक पुरै मर्मत हुन्छ। बेला र ज्याकब बाइक लिएर टेस्टको लागि निक्लिन्छन्, तर अचानक केही सर्ट नलगाएका केटाहरूले आफ्नो साथीलाई पहाडबाट धकेलेको दृश्य बेलाले देख्छिन् र गाडी रोक्छिन्। ज्याकबले हाँस्दै तिनीहरू झगडा गरेको होइनन्, तिनीहरूको खेल्ने तरिका नै त्यस्तो हो भन्छ। जेकबले केटाहरूमध्ये स्याम भन्ने केटाले ऊमाथि नजर राखिरहेको बताउँछ। बेलाले जेकबलाई तिमीले गर्न नचाहेको कुरा तिमीले नगर्दा पनि हुन्छ भन्छन्। उनीहरू अन्तत समथर चौरमा पुग्छन् र ज्याकबले बेलालाई बाइक कुदाउन सिकाउँछ। बाइकको इन्जिन सुरु हुने बित्तिकै बेलाले धमिलो एडवर्डलाई देख्छिन्, जसले रोक भन्छ, तर बेलाले बाइक फेरि सुरु गर्छिन् र पुरै गतिमा हुइक्याउँछिन्। तर बाटोमा उसले एडवर्डका छायाहरू देखिरहन्छन् र बाइक थाम्न नसकेर लड्छिन्। ज्याकब पनि बाइक कुदाएर बेला भएतिर जान्छ। बेलाले फेरि कुदाउँछु भन्दा ज्याकबले उसलाई रोक्छ। बेलाको टाउकोमा रगत बग्न थालेको हुन्छ। ज्याकबले आफ्नो टी-सर्ट खोलेर बेलाको रगत पुस्दै दबाइदिन्छ। विद्यालयमा बेला अन्तत साथीहरूसँग खाना खान बस्छिन्। एन्जेलाले जङ्गलमा भालु जस्तो ठुलो जनावर देखेको कुरा गर्दै हुन्छिन्। बेलाले मेरो बुवाले पनि त्यस्तै जनावरहरूको खोजी गर्दैछ भन्ने बताउँछिन्। माइकले बेलालाई फेरि सँगै मुभी हेर्न जाने भनेर प्रस्ताव राख्दा बेलाले हुन्छ भनिदिन्छन्। मुभी हुन्छ पुरै एक्सन। मुभी हलमा ज्याकब पनि आएको हुन्छ। बेला दुई केटा बीचमा बसेर मुभी हेर्न थाल्छिन्। मुभीको एक्सनलाई धान्न नसकेर छाद्ला जसरी माइक बाहिर भाग्छ। बेला र ज्याकब पनि बाहिर निस्किन्छन्। कुरै कुरामा ज्याकबले बेलाको हात समात्न खोज्छ, तर फेरि छोड्छ। उसले म तिम्रो हात समात्न सक्दिनँ र भनेर प्रश्न गर्दा बेलाले ठिक छ, तर तिमीले अर्कै दृष्टिकोणले अर्थ लगाउला भन्ने डर भएको बताउँछिन् र छोडेर जाला कि भन्ने डर भएको भन्छिन्। बेलाको यस्तो अवस्था एडवर्डले गर्दा भएको कुरा ज्याकबलाई थाहा हुन्छ। उसले बेलालाई कहिल्यै चोट नपुर्याउने बाचा गर्छ। माइक पनि बाथरुमबाट बाहिर निस्किन्छ। माइकको त्यस्तो डरपोक व्यवहार देखेर ज्याकब रिसाउँछ। बेलाले ज्याकबलाई रोक्छिन्, तर ज्याकबको शरीर एकदम तातो भएको हुन्छ। केही कुरा सही छैन भनेर ज्याकब त्यहाँबाट जान्छ। केही दिनसम्म बेलाले ज्याकबलाई कल गरिरहन्छन्, तर ज्याकबले रिप्लाई गर्दैन। केही नलागेपछि बेला ज्याकब बस्ने ठाउँसम्म पुग्छिन्। ज्याकब सर्ट नलगाई पानीमा रुच्दै हिँडिरहेको हुन्छ। उसले कपाल काटेर ट्याटु समेत हानेको हुन्छ। ज्याकब केही कुरामा खुसी देखिँदैन। बेलाले तिमीलाई स्यामले केही गर्यो भनेर प्रश्न गर्दा ज्याकबले स्यामलाई दोष नलगाऊ, दोषी त तिमीले मन पराउने ती रगत चुस्नेहरू हुन् भनिदिन्छ। यो कुराले बेलाको दिमाग उड्छ। त्यही बेला अरू केटाहरूले उसलाई बोलाउँछ र ज्याकबले पनि हामी फेरि साथी हुन सक्दैनौँ भन्ने बताउँछ र अब आफू असल नरहेको भन्छ। उसले बेलालाई घर जाऊ र मात्र तिमीलाई चोट लाग्ने छैन भन्छ। केही दिनपछि बेला हाइकिङमा निस्किन्छन्। फेरि उसको भोइस ओभरमा एलिसलाई लेखिएको मेलको स्वर सुनिन्छ। उसले ज्याकब र एडवर्डलाई धेरै मिस गर्ने बताउँछिन्। उनी आफ्नो सपनामा देखिएको सुन्दर मैदानमा पुग्छिन्, तर मैदान पुरै उजाड र खैरो हुन्छ। यो देखेर बेलाले आफूलाई सम्हाल्न सक्दिनन्, तर त्यही बेला लरेन्ट देखा पर्छ।
बेलाले लरेन्टलाई किन यहाँ आएको भनेर सोद्धा भिक्टोरियाले पठाएको बताउँछ। भिक्टोरिया एकदम रिसाएकी हुन्छन्। त्यही बेला एडवर्डको छाया देखा पर्छ र बेलालाई झुटो बोल्न लगाउँछ। लोरेन्टले बेलालाई आफैले मार्छु भन्छ। बेलाले अब अरू कुनै उपाय नदेखेपछि आँखा बन्द गरेर एडवर्ड म तिमीलाई माया गर्छु भनेको मात्र के हुन्छन्, झाडीबाट एउटा बडेमानको ब्वाँसो बाहिर निस्किन्छ र अरू चारवटा पनि। तिनीहरूले लोरेन्टलाई लखेट्न थाल्छन्, तर एउटा भने रोकिन्छ र बेलाको आँखामा हेरेपछि कुद्न थाल्छ। बेला हतार हतार घर पुग्छिन् र चार्लीलाई ती जनावरहरू भालु नभई बडेमानका ब्वाँसाहरू हुन् भन्ने बताउँछिन्। चार्ली र हेरी केटाहरू जम्मा गर्न थाल्छन्। त्यस रात खाटमा पल्टदै गर्दा झ्याल बाहिर कसैले ढुङ्गा हानिरहेको हुन्छ। गएर हेर्दा ज्याकब हुन्छ। ज्याकब सजिलै घरमाथि चढ्छ र माफी माग्दै साँचो बताउने प्रयास गर्छ। अचानक ज्याकबले बेलाको नाडीमा भ्याम्पायरले टोकेको निशान देख्छ। ज्याकबले फेरि सबै बताउन खोज्छ तर सक्दैन। जानु अघि बेलालाई अँगालो हाल्छ र सम्झिने कोसिस गर भन्छ र झ्यालबाट फेरि हाम फालेर जान्छ। फेरि त्यस रात बेलाले सपना देख्छिन् र क्विलेट समुदाय ब्वाँसोका वंशजहरू हुन् भन्ने कुरा सम्झिन्छन्। बिहान सबेरै बेला ज्याकबको घरमा पुग्छिन्, तर बिलीले ज्याकब नभएको बताउँछ। त्यही पनि बेला भित्र छिर्छिन्। गएर हेर्दा ज्याकब मस्त सुतिरहेको हुन्छ। बेलाले झ्यालको बाहिर उसको ग्याङका साथीहरूलाई देख्छिन् र ठाडै उनीहरू भएतिर गएर ज्याकबलाई के गरिस् भनेर सोध्छिन्। बेलाले रिसाएर पललाई एक झापड हानिदिन्छन्, जो गर्जेर अचानक प्वासोमा परिणत हुन्छ। यो देखेर बेला भाग्न थाल्छिन् र ज्याकब पनि बाहिर निस्किन्छ र ऊ पनि हावामै प्वासोमा परिणत हुन्छ। दुई ब्वाँसाहरू लड्न थाल्छन्। स्यामले बेलालाई आफ्नो मङ्गेतर एमिलीको घरमा लग्न अराउँछ। उनीहरू एमिलीको घरमा पुग्छन्। एमिलीको अनुहारको दायाँपट्टि ठुलो निशान हुन्छ। एमिलीले बेलालाई त्यो भ्याम्पायर केटी तिमी पो हौ भनेर भन्छन्। एमिलीले बेलालाई पनि खाना खाऊ भन्छन्। एकछिनमा ज्याकब र पल हाँस्दै आइपुग्छन् र पलले बेलासँग माफी माग्छ। ज्याकब र बेला समुद्री किनारमा हिँड्न थाल्छन्। बेलाले ज्याकबलाई तिमीहरू मान्छेहरूलाई किन मार्दैछौ भनेर सोध्छिन्, तर ज्याकबले उनीहरूले मान्छेलाई मार्दैनन् भन्छ, तर ऊ जस्तो वेयरवुल्फहरू हुनुको कारण भ्याम्पायरहरूले गर्दा हो भन्छ। उनीहरू भ्याम्पायरहरूको शिकार गर्न उत्पन्न भएका हुन्छन्। उसले लोरेन्टलाई कसरी मार्यो भन्ने कुरा पनि बताउँछ र अर्को टार्गेट रातो कपाल भएको केटी बताउँछ। बेलाले त्यो केटी भिक्टोरिया भनेर चिनिहाल्छिन्। भिक्टोरिया लगातार त्यो सहरमा किन देखा परिरहेको छ ज्याकबलाई थाहा हुँदैन, तर बेलाले मेरो कारण हो भन्छन्। त्यसपछि ज्याकबले बेलालाई घर छोड्छ र हाम्रो विश्वास गर भन्छ। अर्को दिन बेलाको भोइस ओभरमा एलिस अब म एडवर्डलाई देख्दिनँ र कसरी र के गर्ने अब थाहा भएको बताउँछिन्। उता चार्ली र हेरी आफ्नो केटाहरूसँग ब्वाँसोहरूको शिकारमा निक्लेका हुन्छन्। भिक्टोरिया पनि त्यही जङ्गलमा हुन्छन्। उनले सबैभन्दा पछाडि रहेको ह्यारीलाई घाँटीमा समातेर उचाल्छिन्, तर त्यही बेला ब्वाँसोले आक्रमण गर्छ। त्यसपछि भ्याम्पायर र ब्वाँसाहरूको रोमाञ्चक भागदौड सुरु हुन्छ। बेल्ला पनि त्यही जङ्गलमा पुग्छिन्। भिक्टोरिया दौडिँदै चट्टानबाट हाम फालेर समुद्रभित्र छिर्छिन्। ब्वाँसोहरू समुद्रमा जान सक्दैनन्। त्यही समय बेल्ला चट्टानको फेदमा उभिन्छिन्। एडवर्डको छायाले नगर भन्छ, तर उनले आफ्नो ज्याकेट खोलेर पानीमा हाम फाल्छिन्। पानीमा उनी खुसी देखिन्छन्, तर अचानक ठुलो छाल आएर उनी पानीभित्र डुब्छिन्। भित्र हेर्दा भिक्टोरिया उभयतिर आउँदै हुन्छन्। आत्तिएर बेल्लाको टाउको चट्टानमा ठोकिन्छ र पानी मुनि डुब्छिन्। डुब्दै गर्दा एडवर्डको छाया देखा पर्छ। त्यही बेला ज्याकब आएर उनलाई माथि तान्छ र बेला बाँच्छिन्। स्याम त्यहाँ आइपुगेर बेल्लालाई घर लगेर जा भन्छ र ऊ चाहिँ हेरीको घरतिर लाग्छ। हेरीको हृदयघातको कारण मृत्यु भइसकेको हुन्छ। घर फर्किने क्रममा ज्याकबले आफ्नो जिउ तताएर बेलालाई नजिक बोलाउँछ। उनीहरू बीच उनीहरू किन नजिकिन सक्दैनन् भन्ने कुरा हुन थाल्छ। उनीहरू एक अर्काको एकदम नजिकिँदै गर्दा बेला रोकिन्छन्। बेला गाडीको ढोका खोलेर जानै लाग्दा ज्याकबले ढोका बन्द गर्छ र घरमा भ्याम्पायर भएको बताउँछ, तर बाहिर कार्लिसलको कार हुन्छ र एडवर्ड पनि सँगै आएको होला भनेर घरतिर जाँदा ज्याकबले फेरि रोक्छ। त्यही पनि बेला भित्र छिर्छिन्। बत्ती बालेर हेर्दा भित्र एलिस हुन्छन्। एलिसले त कसरी जिउँदो छस् भनेर सोध्छिन्। एलिसले बेला चट्टानबाट हाम फालेको देखेकी हुन्छन्। बेलाले त्यत्तिकै रमाइलोको लागि चट्टानबाट हाम फालेको भन्छन्। कुरा चल्दै जाँदा एलिसले कुकुरको बास्ना आएको बताउँछिन्। बेलाले वेयरवुल्फ ज्याकबको हुन सक्छ भन्छन्। ज्याकब पनि भित्र आइपुग्छ। एलिसले एकछिन दुईजनालाई समय दिन्छन्। ज्याकबले कलेनको सन्तान कहिलेसम्म यहाँ बस्छ भनेर सोद्धा बेलाले एलिसले जहिलेसम्म चाहन्छन् तहिलेसम्म बस्न सक्छिन् भन्छन्। एकछिनको कुराकानीपछि दुईजना बीच किस हुनै लाग्दा फोन बज्छ। ज्याकबले फोन उठाउँछ। उसले चार्ली घरमा छैन, अहिले दाह संस्कारको तयारीमा गएको छ भन्छ। फोन गर्ने एडवर्ड हुन्छ। उसले बेलाको मृत्यु भएछ भन्ने सोध्छ र फोन टुक्रा टुक्रा पारिदिन्छ।
उता ज्याकब पनि एडवर्डले फोन गरेकोले रिसाउँछ। फोनमा बोल्न नदिएकोले बेलाले ज्याकबलाई कराउन थाल्छिन्, तर एलिसले एडवर्ड पनि मर्न चाहेर भोल्टुरी भएतिर लागेको बताउँछिन्। बेला एडवर्डलाई बचाउन जान खोज्दा ज्याकबले उसलाई त्यहीँ बस्न बिन्ती गर्छ, तर पनि बेला जान्छिन्। बेला र एलिस भोल्टुरीसम्म पुग्छन्। एडवर्ड भोल्टुरीको प्रमुखहरूको अगाडि उभिन्छ, तर एरो एडवर्डलाई मार्न राजी हुँदैन। एलिसले एरो एडवर्डलाई मार्न राजी नभएको र उसले घाममा आफ्नो शरीर खुला गर्ने निर्णय लिएको बताउँछिन्। त्यो दिन सेन्ट मार्कको उत्सव हुन्छ, जुन दिन सहरबाट भ्याम्पायरहरूलाई भगाउन मनाइन्छ। उनीहरूको गाडी प्रहरीले रोक्छन् र बेला एक्लै एडवर्ड भएतिर लाग्छिन्। भिड एकदम बाक्लो हुन्छ। घडीमा 12 बजेको घन्टी बज्नासाथ एडवर्ड सर्ट खोलेर बाहिर निक्लिन थाल्छ। बेला दौडिँदै ऊ भएतिर जान्छिन्। एडवर्ड घाममा परिसकेको हुन्छ। बेलाले उसलाई अँगालो हालेर आँखा खोल्न लगाउँछिन्। बेला जिउँदो देखेर एडवर्ड खुसी हुन्छ। बेलाले एडवर्डलाई आफू दोषी भएको नसोच भन्दै म तिमीलाई अब जान दिन्छु भन्छिन्, तर एडवर्डले म तिमीलाई कहिले छोड्न सक्दिनँ भन्छ। त्यो छुट्ने बेलाको कुरा सबै झुटो भएको बताउँदै तिमी मेरो लागि सबै थोक हौ भन्छ र दुई बीच किस हुन्छ। त्यही बेला दुईजना भ्याम्पायरहरू आएर एरोले तिमीहरूलाई भेट्न चाहेको छ भन्ने कुरा बताउँछन्। त्यही बेला एलिस पनि भित्र छिरेर लड्न तयार हुन्छिन्, तर एउटी सानी भ्याम्पायर जेन आइपुग्छिन्। उनीहरू जेनको पछि लाग्छन् र ठुलो हलभित्र छिर्छन्। एरो, कायस र मार्कस भित्र हुन्छन्। एरोले एडवर्डको हात समात्छ। एरोले मान्छेलाई छुने बित्तिकै उसमा भएका सबै सोचहरू थाहा पाउन सक्छ। एरोले बेल्लाको हात पनि समात्छ, तर उसले केही पनि देख्न सक्दैन र जेनलाई बेल्लामाथि जादु प्रयोग गर्न अराउँछ। एडवर्डले रोक्न खोज्दा जेनले उसलाई आफ्नो हेराइबाट नै रोकिदिन्छन्। जेनले फेरि बेल्लामाथि आफ्नो शक्ति प्रयोग गर्छिन्, तर बेलालाई केही पनि हुँदैन। एरो यो देखेर मोहित हुन्छ र बेलालाई मार्न आदेश दिन्छ। त्यसपछि एडवर्ड रिसाएर त्यहाँ भएका भ्याम्पायरहरूसँग लड्न थाल्छ, तर एडवर्डको केही पनि लाग्दैन। एरोले एडवर्डको टाउको निकाल्न तयार हुन्छ, तर बेलाले रोक, मलाई मार, त्यसलाई होइन भन्छिन्। एरो यो सुनेर अचम्म पर्छ र बेलाको प्रस्ताव स्वीकार्छ। एरोले बेलालाई टोक्न अघि बढ्नै खोज्दा एलिसले बेला हामी जस्तै भ्याम्पायर हुन सक्छ भन्छिन्। एलिसले भविष्य देखिसकेकी हुन्छिन् र आफैले बेलालाई परिवर्तन गराउने बताउँछिन्। एरोले एलिसको हात समात्छ र बेला र एडवर्ड जङ्गलमा दौडिँदै गरेको दृश्य देख्छ। बेलाको अनुहार पनि घाममा चम्किन्छ। यो देखेर एरोले बेलालाई छोडिदिन्छ। कायसले बेला परिवर्तित भएको कि भएन पछि आएर जाँच गरिने कुरा बताउँछ। त्यसपछि एडवर्डले बेला लिएर एलिससँगै बाहिर निस्किन्छ। बेला फेरि राति चिच्याउँदै बिउजिन्छन्, तर एडवर्ड उसको छेउमा हुन्छ। त्यही बेला चार्ली कोठाभित्र छिर्छन् र यसरी घर छोडेर कहिले नजाऊ भन्दा बेलाले हुन्छ भन्छिन्। चार्ली गएपछि एडवर्डले भोल्टोरीमाथि विजय पाउने तरिकाहरू छन् भन्छ र बेला भ्याम्पायरमा परिवर्तित नहुनुपर्ने बताउँछ। त्यसपछि बेला आफै कलिनको घरमा गएर भ्याम्पायरमा परिणत हुन चाहेको बताउँछिन् र भोट गर्न थालिन्छ। रोजेली बाहेक सबैले बेला भ्याम्पायर हुन सक्नेमा भोट गर्छन्। घर फर्किने क्रममा बेलाले युनिभर्सिटी पुरा नभएसम्म कुर्ने बताउँछिन्। जाँदै गर्दा घुम्तीमा ज्याकब उभिरहेको हुन्छ। तीनजना बीच कुराकानी हुन थाल्छ। एडवर्डले ज्याकबलाई बेलालाई जिउँदो राखेकोमा धन्यवाद भन्छ। ज्याकबले एडवर्डलाई यदि उनीहरू बीच भएको सम्झौता विपरीत भ्याम्पायरले मान्छेलाई टोक्यो भने सन्धि तोडिने र प्वासोहरूले तिनीहरूलाई आक्रमण गर्ने बताउँछ। बेलाले भ्याम्पायरमा परिणत हुने निर्णय आफूले लिएको कुरा बताउँछिन् र यदि दुईबीच रोज्नु परे एडवर्डलाई रोज्ने बताउँछिन्। एडवर्डले बेलालाई लान खोज्दा ज्याकब अचानक आक्रोशित हुन्छ र ब्वासोमा परिणत हुन्छ। दुई बीच लडाइँ हुनै लाग्दा बेला बीचमा उभिन्छिन् र दुईजना लड्नु अघि मलाई चोट पुग्नेछ भन्छिन्। ज्याकब दुखी भएर जङ्गलतिर भाग्छ। एडवर्डले बेलालाई 5 वर्ष जति मान्छे भएर बस भन्दा बेलाले धेरै लामो समय हो भनेर मान्दिनन्। एडवर्डले फेरि 3 वर्ष भन्छ, बेलाले त्यो पनि मान्दिनन्। र अन्तत एडवर्डले यदि तिमीलाई मैले परिवर्तन गराएको चाहन्छौ भने मसँग बिहे गर भन्छ। चलचित्रको सुरुवात बारबाट बाहिर निक्लिँदै गरेको केटाबाट हुन्छ। अचानक देख्नै नसकिने केही कुराले उसलाई पछ्याउन थाल्छ। एकछिनमा एउटा फ्ल्यासको गतिमा आएको केहीले उसको हातमा टोकिदिन्छ। हातमा हेर्दा भ्याम्पायरले टोकेको निशान हुन्छ र ऊ पीडाले छटपटाउँदै चिच्याउन थाल्छ। अब दृश्य सर्छ मैदानमा रहेका बेला र एडवर्डमा। एडवर्डले बेलालाई मसँग बिहे गर भन्ने कुरा फेरि दोहोऱ्याउँछ, तर बेलाले नाइ भन्छिन्, किनभने उसले बिहेलाई एउटा कागजको टुक्रासँग दाँजेकी हुन्छिन्। उसलाई बिहेपछिको सम्बन्ध बिछोडपछि डर हुन्छ। उसले एडवर्डले आफूलाई भ्याम्पायरमा परिणत गराओस् भन्ने चाहेकी हुन्छिन्। दुईजनाको डेट सकेपछि बेला घर जान्छिन्।
बुवा चार्लीले बेलालाई ज्याकबलाई धेरै भेट भन्ने आग्रह गर्छन्, किन भन्दा बेला एक्लो हुँदा उसको साथ ज्याकब थियो भन्ने बताउँछन्। ज्याकब बेलासँग नबोलेको हप्तौँ भइसकेको हुन्छ। बेला ज्याकबलाई भेट्न बाहिर निस्किन्छन्, तर एडवर्ड उसको गाडीमा उसलाई कुरिरहेको हुन्छ। उसले एलिसको मार्फत सबै थाहा पाएको हुन्छ। एडवर्डले वेयरवुल्फहरू खतरा हुन्छन् भन्ने बताउँछ। फेरि विद्यालयमा एडवर्ड र बेला साथीहरूसँग कुरा गर्दै हुन्छन्। त्यही बेला एलिसले केही कुराको भिजन देख्छिन्, तर एडवर्ड केही बोल्दैन। एडवर्डले बेलालाई उसको बुवाको चौकीसम्म पुर्याउँछ। एडवर्डले अघि एलिसले देखेको भिजन केही होइन भनेर भन्छ। चौकीभित्र भएका व्यक्तिहरू राइली बेयर्सका आमा बुवाहरू हुन्छन्, जसले आफ्नो छोरालाई केही समयदेखि खोज्दै आएका हुन्छन्। राइली त्यही केटा हुन्छ जसलाई भ्याम्पायरले चलचित्रको सुरुवातमा टोकेको हुन्छ। चार्ली बाहिर निस्किन्छ र एडवर्ड फर्किन खोज्छ। फर्किने क्रममा एडवर्डले बेला फ्लोरिडामा आमालाई भेट्नको लागि कार्लिहलले टिकट किनिदिएको छ भन्छ। चार्लीले ठिकै छ भन्छन् र बेला र एडवर्ड फ्लोरिडामा पुग्छन्। बेला भ्याम्पायर हुनु अघि आमालाई भेट्ने अन्तिम मौका पनि हुन सक्छ त्यो। बेला र आमाले पुराना दिनहरूका यादहरू गर्दै कुरा गर्न थाल्छन्। बेला र एडवर्ड फ्लोरिडामा हुँदा एडवर्डको कलेन परिवारले भिक्टोरियालाई लखेट्न थाल्छन्। भिक्टोरिया भागेर क्विलेटहरूको इलाकामा पुग्छिन्। त्यसपछि दुई ब्वासाहरूले पनि उसलाई लखेट्न थाल्छन्, तर बेजोड गतिले भिक्टोरिया फेरि ब्वासोको इलाकामा छिर्छिन्। एमेटले उसलाई पछ्याउँदै पछि लाग्दा ब्वासो पलले उसलाई हमला गर्छ, किन भन्दा एमेट ब्वासोहरूको इलाकामा छिरेको हुन्छ। दुई बीच हल्का टेन्सन हुन्छ। बेला र एडवर्ड फ्लोरिडाबाट फर्किन्छन्। आमालाई छोड्नु परेकोमा बेला दुखी देखिन्छन्। एडवर्डले बेलालाई गाडीभित्र बस भन्दा बेला मान्दिनन्। उनीहरू गाडीबाट निक्लिन्छन्, तर बाहिर ज्याकब कुरिरहेको हुन्छ। ज्याकबले एडवर्डलाई तेरो जात हाम्रो इलाकामा आयो भने राम्रो हुने छैन भन्ने चेतावनी दिन्छ। एमेट र पल बीचको मिसअन्डरस्ट्यान्डिङ भएको कुरा र भिक्टोरिया फेरि फोर्क्समा आएको कुरा बेलाले थाहा पाउँछिन्। एडवर्डले बेलालाई फ्लोरिडा उसकै सुरक्षाको लागि लगेको बताउँछ, तर एडवर्डले झुटो बोलेकोले बेला हल्का दुखी हुन्छिन्। त्यसपछि बेला जेकबको बाइकमा चढ्छिन् र जान्छिन्। बेलाले सबै अरू बुवासोहरूलाई भेट्छिन्। लिया नाम गरेकी नयाँ केटी पनि हुन्छिन्। वास्तवमा लिया ह्यारीकी छोरी हुन्छिन्। ज्याकबले बेलालाई वेयरवुल्फहरूको जीवनसाथीलाई रोज्ने इम्प्रिन्टिङ अथवा भनौँ छापको बारेमा बताउँछ। बेलाले ज्याकबलाई तिमीले कसैमा छाप छोडेको छौ भन्दा ज्याकबले बेलालाई निन्याउरो अनुहारले हेर्दै अहिलेसम्म छैन भन्छ। कुरै कुरामा बेलाले विद्यालय सकेपछि भ्याम्पायर बन्ने बताउँछिन्। यो कुराले ज्याकब आक्रोशित हुन्छ र तिमी मरेकै ठिक हो भनिदिन्छ। बेलाको मन दुख्छ र त्यहाँबाट जान्छिन्। त्यस रात बेलाको कोठामा राइली आएको हुन्छ, त्यही केटा जसलाई चलचित्रको सुरुवातमा भ्याम्पायरले टोकेको थियो। उसले बेलाको कपडाहरू सुँघ्न थाल्छ र तल गएर सुतिरहेका बेलाको बुवालाई मार्नै खोज्दा बेला आइपुग्छिन्। चार्लीले बेलालाई किन ढिलो भयो भनेर सोद्धा ज्याकबकोमा थिए भन्छन्। त्यही बेला एडवर्ड आइपुग्छ र धेरै चिन्तित थिए भन्छ। अचानक उसले अर्को भ्याम्पायर राइलीको बास्ना महसुस गर्छ। बेलाको ज्यान खतरामा भएपछि एडवर्डले बेलालाई आफ्नो घरमा लान्छ। कलन परिवारहरू बेलालाई बचाउने योजना बनाउन थाल्छन्। एडवर्डको आँखा कालो हुन्छ, मतलब उसलाई रगत चाहिएको हुन्छ। तर एकै समय बेला र चार्लीको सुरक्षाका साथै जनावरको शिकार गर्न नसक्ने भएकोले बेलाले ज्याकबसँग पनि मद्दत माग्छिन्। अब बुवासा र कलेनहरू बेलाको सुरक्षामा लाग्छन्। एडवर्ड शिकारको लागि जाँदा बेला ज्याकबकोमा जान्छन्। त्यस रात ज्याकबले बेलालाई आफ्नो समुदायको बैठकमा लान्छ। ज्याकबको बुवा बिलीले उनीहरू कसरी बुवासो भए भन्ने इतिहास भन्न थाल्छन्। बुवासाहरूको भ्याम्पायरहरूसँगको भेट र एउटी महिला जसले भ्याम्पायरबाट आफ्नो बुवासो श्रीमानको ज्यान बचाउन आफैलाई चक्कु घोपेर बलिदान दिएकी थिइन् भन्ने किंवदन्तीहरू भन्न थाल्छन्। ती महिलाले नै बुवासोको समुदायलाई बचाएकी थिइन् भन्ने कुरा इतिहासमा हुन्छ। बिल्लीले कुनै भयानक घटना घट्न गइरहेकोले हामी सबै तयारी अवस्थामा रहनुपर्ने बताउँछन्। उता राइलीले मान्छेहरूलाई खाँदै भ्याम्पायरमा परिणत गर्दै हुन्छ। एउटा ब्री नाम गरेकी सानी केटीलाई पनि भ्याम्पायरमा परिणत गरिन्छ। अरू भ्याम्पायरहरूले मचाएका आतङ्क खलेनहरूले टिभीमा हेर्छन्। भर्खरै परिणत भएका भ्याम्पायर सबैभन्दा खतरनाक हुन्छन्, जो जहिले पनि रगतको एकदम प्यासी हुन्छन्। कलेहलले कसैले नयाँ भ्याम्पायरहरूको सेना सिर्जना गर्न लाग्दैछ भन्छन्। एडवर्डले सबै काम एरोको हुन सक्ने बताउँछ। अर्को दिन बेला र ज्याकब सँगै कुरा गर्दै हिँड्दै हुन्छन्। कुरा चल्दै गर्दा ज्याकबले बेलालाई आफ्नो मनको कुरा बताउँछ र म तिमीलाई माया गर्छु भन्छ।
र एडवर्डलाई होइन मलाई स्वीकार भन्छ। तर बेलाले आफ्नो मनमा ज्याकबको लागि त्यस्तो भावना नभएको बताउँछिन्। ज्याकबले बेलालाई जबरजस्ती किस गर्न थाल्छ। बेलाले उसलाई पञ्च हान्छिन् तर उसकै हात भाँचिन्छ। ज्याकबले बेलालाई घर पुर्याउँछ। एडवर्ड आक्रोशित भएर झगडा गर्न अघि बढ्छ। चार्ली बाहिर आइपुग्छन् र दुईजना रोकिन्छन्। एडवर्डले बेलालाई आफ्नो घर लान्छ र कालिहलले उसको हातको उपचार गरिदिन्छ। एमेटले बेला भ्याम्पायर बन्न गइरहेको कुरामा मजाक गर्छ तर रोजेली रिसाएर त्यहाँबाट जान्छिन्। बेला रोजेली बेतिर जान्छिन् र मलाई किन यति घृणा गर्छौ भनेर सोध्छिन्। रोजेलीले बेलालाई घृणा नगर्ने र तिमीले भ्याम्पायर बन्ने गलत निर्णय गर्दैछौ भनेर बताउँछिन्। रोजेलीले आफू कसरी भ्याम्पायर भए भन्ने कुरा भन्न थाल्छिन्। विगतमा उसलाई आफ्नो मङ्गेतरले साथीहरूसँग मिलेर रक्सीको तालमा बलात्कार गरेको हुन्छ। सडकमा फ्यालिएको अवस्थामा कलिहलले उसलाई नै भ्याम्पायर बनाइदिएको हुन्छ। त्यसपछि रोजेलीले सबै बलात्कारीहरूलाई एक एक गरी मारिदिएकी हुन्छन्। रोजेलीलाई कहिल्यै बच्चा नहुने र उमेर नढल्किने तितो सत्यले जहिले सताइरहेको हुन्छ। त्यस रात राइली र नयाँ सृजना भएका भ्याम्पायरहरूले मान्छेहरूलाई खाइरहेको दृश्य भोल्टोरीहरूले हेरिरहेका हुन्छन्। उनीहरू ती नयाँ सृजित भ्याम्पायरहरूलाई के गर्ने भन्ने बारेमा कुरा गर्न थाल्छन्। वास्तवमा भोल्टोरीहरूले कलनको परिवार सबैको मृत्यु भएको चाहेको हुन्छन्, त्यही भएर उनीहरूले नयाँ भ्याम्पायरहरूलाई केही गर्दैनन्। अबको दृश्यमा विद्यालयको स्नातक समारोहको दिन हुन्छ। जेसिका भाषण दिँदै हुन्छन्। कार्यक्रम सकेपछि कलेनको घरमा पार्टी चल्छ। ज्याकब पनि पार्टीमा देखा पर्छ र बेलालाई किस गरेकोमा उसँग माफी माग्छ र बुवासो भएको ब्रेसलेट दिन्छ जुन ऊ आफैले बनाएको हुन्छ। यतिकैमा एलिसले नयाँ पैदा भएका भ्याम्पायरहरू त्यहीँ आउँदैछन् भन्ने भिजन देख्छिन्। तिनीहरू बेल्लाको ब्लाउज सुँग्दै अघि बढ्दै हुन्छन्। बेलाको ज्यान खतरामा हुने भएपछि ज्याकबले पनि साथ दिने कुरा बताउँछ। कलिहलले ब्वासोहरूलाई पनि सहभागी गराउन राजी हुन्छन्। त्यसपछि ब्वासोहरूको समूह र खलेन परिवारको भ्याम्पायरको समूह एकै ठाउँमा भेला हुन्छन्। त्यसपछि ज्यास्परले ब्वासोहरूलाई ती नयाँ उत्पन्न भएका भ्याम्पायरहरूसँग कसरी लड्ने भन्ने रणनीतिहरू सिकाउन थाल्छन्। तालिम सकेपछि बेलाले जेस्परलाई म के सहयोग गर्न सक्छु भनेर सोद्धा जेस्परले तिम्रो बास्नाले नै तिनीहरूलाई पागल बनाइदिन्छ भन्छ। बेलाले तिमीलाई उनीहरूको बारेमा कसरी यति धेरै थाहा छ भनेर प्रश्न गर्छिन्। वास्तवमा जेस्परले पनि विगतमा मारिया नाम गरेको भ्याम्पायरको लागि नयाँ भ्याम्पायरहरूको नेतृत्व गरेको हुन्छ। त्यस रात बेलाले मारियाले जेस्परलाई नेतृत्व गरेको र मारिया फेरि भिक्टोरियामा परिणत भएर जेस्परलाई बेलालाई मार्न लगाएको सपना देख्छिन्। बेला बिउजिन्छिन् र एडवर्डलाई अहिले भइरहेको आतङ्क भिक्टोरियाले सुरु गरिरहेको हुन सक्छ भन्ने कुरा बताउँछिन्। साँच्चै नै भिक्टोरियाले नै नयाँ भ्याम्पायरहरू सिर्जना गरिरहेकी हुन्छन्। बेला, ज्यास्पर, एडवर्ड र ज्याकबको भेट हुन्छ। उनीहरूले ज्याकबले बेलालाई बोकेर लानेछ भन्ने निर्णय गर्छन्, किनभने भ्याम्पायरहरूलाई ब्वासोहरूको गन्ध एकदम आउने भएकोले उनीहरूले बेलाको पत्ता लगाउन सक्ने छैनन्। बोकेर लाँदै गर्दा ज्याकबले बेलालाई तिमीले मलाई कुनै दिन तिमीलाई किस गर भन्ने छौ भन्छ। उता एलिस चार्लीसँग कुरा गर्दै हुन्छन्। उसले चार्लीलाई कलेनको परिवार क्याम्पिङ जाँदैछन् र बेला आज हामीसँगै सुत्नेछिन् भनेकी हुन्छन्। र त्यस रात घरमा एडवर्ड र बेला मात्र हुनेछन्। बेला एडवर्डको घरमा जान्छन्। एडवर्डले उसलाई हिराको ब्रेसलेट दिन्छ। उनीहरू त्यस रात बेला सुत्ने कोठामा जान्छन् जहाँ बेलाको लागि खाट हुन्छ। वास्तवमा बेला अहिलेसम्म भर्जिन नै हुन्छन् र एडवर्डसँग पहिलो सम्बन्ध बनाउन आग्रह गर्छिन्। दुई बीच एकछिन रोमान्टिक दृश्य चल्छ, तर एकछिनमा एडवर्ड रोकिन्छ र बिहेपछि मात्र गर्ने बताउँछ। त्यसपछि एडवर्डले बेलालाई बिहेको लागि प्रपोज गर्छ। बेलाले हुन्छ भन्छिन्। अर्को दिन बेलाले नयाँ भ्याम्पायरहरूको ध्यान भङ्ग गर्न रगत र कपालको माध्यमबाट आफ्नो बास्ना छर्न थाल्छिन्। नयाँ भ्याम्पायरहरू फोर्क सहरसम्म आइसकेका हुन्छन्। ज्याकब आएर बेलालाई उठाएर क्याम्पिङ साइटसम्म लिएर जान्छ। त्यस रात आधी हुरीको कारण बेला टेन्टभित्र थर थर काप्न थाल्छिन्। एडवर्डले केही गर्न सक्दैन। त्यही बेला ज्याकब भित्र छिर्छ र आफ्नो तातो शरीर लिएर बेलाको नजिक सुत्छ। बेला एकछिनमै निदाउँछिन्। ज्याकब र एडवर्ड बेलाप्रतिको उनीहरूको मायाको बारेमा कुरा गर्न थाल्छन्। एडवर्डले बेलालाई भ्याम्पायर हुनबाट रोकेको तर बेला नमानेको बताउँछ। भोलि बिहान बेला उठेर एडवर्डलाई हिजो राति ज्याकबसँगै हुँदा तिमीलाई गाह्रो त भएन भनेर प्रश्न गर्छिन्। एडवर्डले त्यस्तो केही भएन, तर त्यति राम्रो रात पनि थिएन भन्छ। एडवर्डले तिमीले मेरो बिहे प्रपोजलाई स्वीकारेको रात सबैभन्दा राम्रो रात थियो भन्ने बताउँछ। नजिकै भएको ज्याकबले बिहेको कुरा सुन्छ र आक्रोशित हुन्छ। एडवर्डले जानी जानी बिहेको कुरा निकालेको हुन्छ। ज्याकब त्यहाँबाट लाग्छ। बेला पनि उसको पछि लाग्छिन्। ज्याकबले अब आफू पनि युद्धभूमिमा जाने बताउँछ र मरे पनि केही अर्थ छैन भन्ने बताउँछ। बेलाले उसलाई नजाऊ भन्छन्, तर ज्याकबले किन भन्छ। बेलाले म तिमीलाई गुमाउन चाहदिनँ भन्छन्। त्यही पनि ज्याकब जान खोज्दा बेलाले मलाई किस गर भन्छन्। ज्याकबले बेलालाई किस गर्छ र युद्धभूमिमा जान्छ।
कलन परिवार र नयाँ भ्याम्पायरहरू बीच लडाईँ सुरु हुन्छ। ब्वासोहरू पनि आइपुग्छन्, ज्याकब पनि पुग्छ। कलेनहरू र ब्वासोहरू एक भएर नयाँ भ्याम्पायरहरूलाई फटाफट सिद्धाउन थाल्छन्। उता टेन्ट भएको पहाडमा एडवर्डले भिक्टोरिया नजिकै गरेको महसुस गर्छ। बेलाको होइन, एडवर्डको बास्ना सुन्दै भिक्टोरिया उनीहरू नजिक आइसकेकी हुन्छन्। त्यही बेला राइली आइपुग्छ। एडवर्डले राइलीलाई भिक्टोरियाले तँलाई माया नगर्ने र तँलाई प्रयोग गरिरहेको बताउँछ। त्यही बेला भिक्टोरिया आइपुग्छिन् र एडवर्डले झुटो बोल्दैछ र म तिमीलाई माया गर्छु भन्छिन्। त्यसपछि लडाईँ सुरु हुन्छ। ब्वासो सेथ पनि आइपुग्छ र राइलीलाई आक्रमण गर्न थाल्छ। एकछिनको लडाईँपछि भिक्टोरियाले एडवर्डको गर्दन भाँच्नै लाग्दा बेलाले आफ्नो हात काटेर रगत बगाउँछिन्। रगतको बास्नाले राइली र भिक्टोरिया रोकिन्छन् र एडवर्ड उनीहरूको हातबाट फुत्किन्छ। त्यसपछि सेथले राइलीलाई खतम पार्छ र एडवर्डले भिक्टोरियाको घाँटी चुटाइदिन्छ र उसको शरीरमा आगो लगाइदिन्छ। एडवर्ड र बेला युद्ध मैदानमा जान्छन्। युद्ध सकिसकेको हुन्छ, तर एउटा भेम्पायर भने बाँचेकोले जेकबले उसलाई हमला गर्छ, तर त्यो भेम्पायरले ज्याकबलाई घाइते बनाइदिन्छ। घाइते ज्याकबलाई उसका साथीहरूले लिएर जान्छन्, किनभने भोल्ट्योरीहरू त्यहाँ आइसकेका हुन्छन्। भोल्ट्योरीहरूले एउटा बाँचेको भेम्पायर ब्रीलाई देख्छन्। जेनले कायसलाई बेला भेम्पायरमा परिणत भयो कि भएन जान्न मन छ भन्दा बेलाले भेम्पायर हुने मिति तोकिसकेको बताउँछिन्। कलेनहरूले ब्रीलाई बचाउन खोज्छन्, तर भोल्टुरी फेलिक्सले मारिदिन्छ। बेला ज्याकबको घरमा पुग्छिन्, तर ज्याकब पीडाले चिच्याउँदै हुन्छ। कलिहलले उसको उपचार गर्छ। बेला भित्र जान्छिन्। ज्याकबले मलाई तिम्रो चिन्ता लागेको थियो भन्छ। उसले अझै पनि बेलाको मन परिवर्तन गराउने प्रयास गर्छ, तर बेलाले म एडवर्डलाई माया गर्छु भन्छिन्। त्यसपछि ज्याकबले म तिमीलाई फेरि कहिल्यै भेट्न चाहदिनँ, तर सदैव माया गरिरहनेछु भन्छ। एडवर्ड र बेला फेरि त्यही बगैँचामा पुग्छन्। उनीहरूले बिहेको मिति तोक्छन्। बेलाले मितिको बारेमा चार्लीलाई पनि बताउनु पर्ने कुरा गर्छिन्। बेलाले एडवर्डप्रति आफ्नो माया कति छ भन्ने कुरा बताउन थाल्छ र उनीहरू बीचको भावपूर्ण चुम्बनपछि चलचित्रको समाप्ति हुन्छ। चलचित्रको सुरुवात बेलाको भोइस ओभरबाट हुन्छ। उसले भन्छिन्, बालापन कुनै निश्चित उमेरमा सुरु हुँदैन। बाल्यकाल भनेको त्यो राज्य हो जहाँ कसैको पनि मृत्यु हुँदैन। दृश्य सर्छ ज्याकबमा, जसले कागजको टुक्रा भुइँमा फ्याँक्छ र टी सर्ट च्यातेर घरबाट बाहिर भाग्छ। उसको बुवा बिलीले कागज हेर्दा एडवर्ड र बेलाको विवाहको निमन्त्रणा कार्ड हुन्छ। बेलाको बुवा र आमालाई पनि निमन्त्रणा कार्ड पुग्छ। बेला कलनको घरमा सेतो हिल लगाएर हिँड्ने अभ्यास गर्दै हुन्छिन्। हिल लगाएर हिँड्न गाह्रो भएपछि बेलाले खाली खुट्टै जाँदा हुँदैन भन्दा एलिसले हुँदैन भन्छिन्। बाँकी सदस्यहरू विवाहको तयारीमा लागेका हुन्छन्। भोलि विवाह भएकोले एलिसले बेलालाई घरमा गएर राम्रोसँग आराम गर्न लगाउँछिन्। बेला आफ्नो घरमा फर्किन्छिन्। कोठाभित्र ज्याकबले दिएको ड्रिम क्याचर छुँदै गर्दा एडवर्ड भित्र आइपुग्छ। उसले बेलालाई आफ्नो बारेमा सबै कुरा नबताएको भन्छ। त्यसपछि उसले आफ्नो विगतलाई भन्न थाल्छ। कार्लिहलले उसलाई भ्याम्पायरमा परिणत गरेपछि ऊ कार्लिहल विरुद्ध लागेको थियो र मान्छेको रगत चाख्न चाहेको थियो। सन् 1920को फ्ल्यासब्याकमा मुभी थिएटरभित्र एडवर्ड ब्ल्याक एन्ड व्हाइट चलचित्र हेर्दै हुन्छ। यतिकैमा एउटी महिला थिएटर बाहिर निस्किँदै गर्दा एडवर्डले उसलाई हेरिरहन्छ। ती महिला सुनसान हलवाईमा पुग्छिन्। उसलाई कसैले पछ्याउँछ। एडवर्ड होला भन्दा अर्कै मान्छे हुन्छ। एडवर्डले त्यो मान्छेको घाँटीमा टोकिदिन्छ। वास्तवमा एडवर्डले सिरियल किलरहरूको शिकार गरेर तिनीहरूको रगत चुस्दै आएको हुन्छ। बेलाले तिनीहरू राक्षस भएकोले तिमीले धेरैको ज्यान बचायो भन्छिन्। एडवर्डले जे भए पनि तिनीहरू मान्छे नै थिए र बेलालाई एक वर्षपछि ऐना हेर्दा कसलाई हेर्न चाहन्छौ भनेर प्रश्न गर्छ। बेलाले तिमी जस्तै बहादुर जो बलिदान दिन र माया गर्न योग्य हुन्छ भन्छिन्। त्यही बेला एमेट झ्यालमा आउँछ र ब्याचलर पार्टीको लागि एडवर्डलाई तयार हुन लगाउँछ। जानु अघि एडवर्डले म तिमीलाई मण्डपमा भेट्छु भन्छ। बेलाले म सेतो ड्रेस लगाएर आउनेछु भन्छिन्। बेला कोठामा निदाउँछिन्। उसले सपनामा आफू सेतो ड्रेस लगाएर एडवर्ड भएतिर हिँड्दै गरेको देख्छिन्। सबैजना उपस्थित हुन्छ, तर अचानक भोल्टुरीहरू देखा पर्छन् र विवाह समारोह रगताम्य मसान घाटमा परिणत हुन्छ। बेला उठेपछि एलिसले उसको मेकअप गर्न थाल्छिन्। त्यही बेला रोजेली भित्र छिर्छिन् र बेलाको कपाल बनाइदिने प्रस्ताव राख्छिन्। दुईजना ट्वाँ पर्छन् रोजेली परिवर्तन भएकोले। एलिसले विवाह समारोहले सबैलाई सँगै ल्याउने कुरा बताउँछिन्। बेलाको आमा र बुवा पनि कलेनको घरमा आइपुग्छन्। छोरीलाई देखेर आमाको आँसु झर्छ। बेलाको आमा बुवाले उसलाई गहनाले भरिएको काइँयो दिन्छन् जुन उसको हजुरआमाको हुन्छ। आमाले पछि यो तिम्रो छोरीलाई देऊ भन्छिन्, तर बेला भ्याम्पायरमा परिणत भई भने उसको बच्चा हुनेवाला हुँदैन। विवाह समारोह सुरु हुन्छ। बेलाका साथीहरू भ्याम्पायर पाहुनाहरू देखेर अचम्मित हुन्छन्। सबैजना टिपटप भएकोले बेला बाहिर निस्किन डराउँछिन्।
बुवा चार्ली आइपुग्छन् र बेलालाई लिएर बाहिर निस्किन्छन्। बेलाको साइडमा सबै मान्छेहरू हुन्छन् र एडवर्डको साइडमा सबै भ्याम्पायरहरू। हिँड्दै गरेको बेला एडवर्डलाई नदेखेसम्म नर्भस हुन्छन्। बुवाले बेलाको हात एडवर्डलाई दिन्छन्। उनीहरूले एक अर्कालाई आँखामा हेर्छन्। विवाहको विधि सबै गरिन्छ र दुई बीच चुम्बन हुन्छ। हल्का आँगै सिरिङ्ग हुन्छ यो दृश्यले। सबैजनाले ताली बजाउँछन्। रिसेप्सनमा सङ्गीतको धुनसँगै सबैजना रम्दै हुन्छन्। ज्याकबको बुवा बिली पनि आइपुग्छन्। एडवर्डले बेलालाई आफ्नो कजनहरूसँग परिचय गराउन थाल्छ, तर तीमध्ये एरेना नामकी कजन बेलासँग बोल्दिनन्। ब्वासोलाई पनि पार्टीमा आमन्त्रण गरेकोमा उनी खुसी हुँदिनन्, किनभने उसले माया गर्ने केटा लोरेन्टलाई ब्वासाहरूले मारेका हुन्छन्। एडवर्डले लोरेन्टले बेलालाई मार्न खोजेकोले ब्वासोहरूले उसलाई मारेको हो भन्छ, तर एरेनाले पत्याउँदिनन्। त्यस लगतै विवाहको मन्तव्य सुरु हुन्छ। एमेट र जेसिकाले मन्तव्य दिन्छन्। चार्लीले एडवर्ड अवश्य नै राम्रो श्रीमान हुनेछन् भन्छन्, किन भन्दा आफू कप्स भएकोले भन्ने बताउँछन्। आमाले छोरीको लागि लोरी गाउँछिन्। एलिसले बेलाको फेसन अलि राम्रो होस् भन्ने बताउँछिन्। एडवर्डको अन्तिम मन्तव्यमा उसले बेलासँगको समय कहिले पनि पर्याप्त हुने छैन भन्ने बताउँछ। अब सुरु हुन्छ डान्स पार्टी। एलिस र जेस्परको डान्स धमाकेदार हुन्छ। एडवर्ड र बेला बिस्तारै नाच्छन्। एडवर्डले बेलालाई तिम्रो अर्को उपहार आइपुग्यो भनेर बाहिर लाग्छ। बाहिर हुन्छ ज्याकब, जो सामान्य कपडामा आएको हुन्छ। एडवर्डले दुईजना कुरा गरोस् भनेर आफू जान्छ। ढिलो भएकोमा ज्याकबले माफी माग्छ। ज्याकबको अनुरोधमा दुईजना नाच्न थाल्छन्। नाच्दै गर्दा ज्याकबले तिमीलाई लाग्ला तिमीलाई विदाई गर्ने मेरो बानी भइसक्यो, तिमीलाई म यसरी नै सम्झिन चाहन्छु, तिम्रो गुलाबी गाला, तिम्रो मुटुको धड्कन र तिमी मान्छे भएर बाँच्ने अन्तिम रातको कदर गर्न चाहन्छु भन्छ। तर बेलाले म हनिमुन पछि मात्र भ्याम्पायरमा परिणत हुन गइरहेको छु भन्छिन्। ज्याकब उसको कुरामा सहमत हुँदैन, किन भन्दा हनिमुनको बेला बेलालाई चोट पनि लाग्न सक्छ। एडवर्ड आइपुग्छ र ज्याकबले बेला मान्छे हुँदा एडवर्डले उसलाई मार्न पनि सक्छ भनेर कराउन थाल्छ। ऊ आक्रोशित हुन थाल्दा स्याम र अरू ब्वासाहरू आउँछन् र स्यामले अब बेला तेरो समस्या होइन भनेर भन्छ। त्यसपछि ब्वासाहरू आफ्नो बाटो लाग्छन्। विवाह समारोह पनि सकिन्छ। बेलाले आमासँग भावुक विदाई गर्छिन् र बुवाले मेरो घर सधैँ तिम्रो लागि खुल्ला छ भन्छन्। एडवर्डले बेलालाई लिएर जाँदै गर्दा बेलाले बुवासाहरू कराएको सुन्छिन्।
Well, I don't mind slow down anymore.
उनीहरू हनिमुनको लागि ब्राजिलमा पुग्छन्। गाडी रोकेर उनीहरू हिँड्न थाल्छन् र डुङ्गामा चढ्छन्।
Don't mind the sound of my shoes on your floor.
एडवर्डले बेलालाई एकदम सुन्दर समुद्री तटको घरमा लान्छ, जुन कालेहले उपहार स्वरूप दिएका हुन्छन्।
Don't mind selling out or playing cover songs.
बेला खाटको छेउमा उभिन्छिन्। एडवर्डले थाकेको छौ भनेर सोध्छ।
Just as long as friends and family sing along.
बेलाले छैन भन्छिन्। एडवर्डले पौडी खेल्न जाने हो भन्दा बेला राजी हुन्छिन्, तर एकछिन समय देऊ भन्छिन्।
And I don't need more money or faster car, no.
बेलाले दाँत माझेर कपाल कोरेर खुट्टा सेभ गरेर एलिसले दिएको ब्याग हेर्छिन्।
Don't need a magazine to call me a superstar, no.
सबै लिङ्गेरी मात्र हुन्छन्। बेलालाई के लाउने के लाउने थाहा नै हुँदैन।
I'm gonna take this little house and make a home.
त्यसपछि बेला towel मात्र लाएर जान्छिन् र समुद्रमा कपडा बिना नै छिर्छिन्। एडवर्ड पहिला नै समुद्रमा गइसकेको हुन्छ।
And then I'll never have to face my nights alone.
उनीहरू किस गर्न थाल्छन् र एडवर्डले म कोसिस गर्छु भन्छ। अब उनीहरू देखा पर्छन् खाटमा।
'Cause in my heart I hear you speak,
एडवर्डले खाटको माथिल्लो भाग समात्न खोज्दा भाँचिन्छ। भ्याम्पायरको तागत जोरदारकै हुन्छ।
and on my face I feel you breathe next to me.
बेलाले ठिकै छ भन्छिन्। बेला बिहान उठेर हेर्दा कोठा पुरै भताभुङ्ग भएको हुन्छ।
To by land, by air, by sea.
फेरि उसले गत रात एडवर्डसँगको पलहरूको कल्पना गर्छिन्।
And that is how it's supposed to be.
बेलाको पहिलो रात हुन्छ त्यो। Edward भित्र छिर्छ र तिमीलाई कतिको पीडा भइरहेको छ भनेर सोध्छ।
Now, not much I can say.
गत राति बेलाको हात र काँधमा चोट लागेको हुन्छ। एडवर्डले माफी माग्छ, तर बेलाले ठिक छ भन्छिन् र आफू धेरै खुसी भएको बताउँछिन्।
Now,
तर एडवर्डले बेलालाई चोट लागेकोले घर गएर बेला भ्याम्पायर नभएसम्म फेरि केही नगर्ने कुरा बताउँछ। त्यसपछि दुईजनाले शारीरिक सम्बन्ध बिना नै समय बिताउन थाल्छन्, chess खेल्न थाल्छन्।
I'm pulling loaves of bread down from the shelf.
हनिमुनमा के गर्दैछन् भने यिनीहरू? उनीहरू चट्टानबाट खोलामा हामफाल्छन् र फेरि chess खेल्छन्, hiking जान्छन् र फेरि चेस खेल्छन्।
How rare it is that I stay up past 12.
चेसमै बित्छ उनीहरूको समय।
In the backyard we are going to start a garden.
उता Jacob भने साथीहरूसँग एडवर्डले बेलालाई मारेपछि कलेनहरूले के भनेर ढाड्छन् होला है भन्ने कुरा गर्दै हुन्छ।
If that don't sound mighty good, I beg your pardon.
ज्याकबले यदि एडवर्डले बेलालाई मार्यो भने म एडवर्डलाई छोड्दिनँ भन्दा स्यामले प्रतिकार गर्छ र कलेनहरूसँग लडाइँ गर्न नचाहेको बताउँछ।
It's in my heart I hear you speak, and on my face I feel you breathe
ज्याकबले अहिलेसम्म कुनै पनि केटीलाई इम्प्रिन्ट गरिदिएको हुँदैन।
to me.
लियाले ज्याकबले चाहेको भए बेलालाई imprint गर्न सक्थ्यो भन्छिन्।
To by land, by air, by sea.
उता ब्राजिलमा एडवर्डले घरको हेरविचार गर्ने मान्छेहरूलाई लिएर आएको हुन्छ।
And that is how it's supposed to be.
नयाँ आएकी महिलाले एडवर्ड भ्याम्पायर हुन सक्ने शङ्का गरिसकेकी हुन्छिन्।
Now, not much I can say.
त्यस रात Edward बेलालाई छोडेर शिकारको लागि निक्लिन्छ र चाँडै फर्किन्छु भनेर नोट छोडेको हुन्छ।
Now,
बेलाले फ्रिजबाट चिकन निकालेर खान थाल्छिन्, तर चिकन पुरै नपाकेकोले भित्र रगतै हुन्छ।
if they don't love us, we don't
यो देखेर बेलाले छाड्न थाल्छिन्। एडवर्ड पनि आइपुग्छ र यो देख्छ। बेलाले चिकनले गर्दा होला भन्छिन्। अचानक बेलाले हाम्रो बिहे भएको कति दिन भयो भनेर सोध्छिन्। 14 दिन भइसकेको हुन्छ। बेलाले आफ्नो महिनावारी ढिलो भएको बताउँछिन्। उनी ऐनाको अगाडि उभिन्छिन् र पेटको तल्लो भाग छाम्छिन् र पेटभित्र केही भएको महसुस गर्छिन्। त्यही बेला एलिसले कल गरेर तिमीलाई ठिक छ भनेर सोध्छिन्। एलिसले केही नराम्रो कुराको भिजन देखिसकेकी हुन्छिन्। बेलाले खुसी हुँदै कालिहललाई म गर्भवती भए जस्तो छु र पेटभित्र केही चलेको महसुस भएको भन्छिन्। कालिहलले तुरुन्तै घरमा आउन लगाउँछन्। एडवर्डले तीव्र गतिमा सामान प्याक गर्न थाल्छ। एडवर्डले प्याकिङ गर्दै गर्दा हाउसकिपर आइपुग्छिन्। एडवर्डले पोर्चुगिज भाषामा बेलालाई बचाइदिन बिन्ती गर्छ। हाउसकिपरले बेलाको पेटको जाँच गर्छिन् र पोर्चुगिज भाषामा बेलाको मृत्यु हुन गइरहेको बताउँछिन्। बेलाको अनुहारमा त्रास छाउँछ। एडवर्डले म त्यसले तिमीलाई चोट पुर्याउन दिने छैन र कालिहलले त्यसलाई बाहिर निकाल्ने छ भन्छ। बेला अचम्म पर्दै त्यसलाई भन्छिन्। भनेपछि बेलाको पेटभित्र पनि भ्याम्पायर बच्चा हुन्छ। उता बुवा चार्ली ज्याकबको घरमा पुगेका हुन्छन्। बेलाले चार्लीलाई कल गरेर बिरामीले गर्दा हनीमुन लम्बिएको बताएकी हुन्छिन्। यो सुनेर ज्याकब घर बाहिर निस्किन्छ र कलेनको घरसम्म पुग्छ। कालिहलले ढोका खोल्छन्। भित्रबाट बेलाको आवाज आएपछि ज्याकब बेलाको कोठामा जान्छ। बेला सोफामा बसिरहेको हुन्छिन्। ज्याकबले के भयो भनेर सोध्छ। रोजेलीले बेलालाई उठाउँछिन्। बेलाको पेट पुरै फुलिसकेको हुन्छ। ज्याकब फेरि आक्रोशित हुन्छ र यो के हो भन्दै कराउँछ। कालिहलले थाहा नभएको बताउँछ। अल्ट्रासाउन्ड र सुई समेत भ्रूण थैलीभित्र छिराउन सकिएको हुँदैन र एलिसले पनि बेलाको भविष्य हेर्न सक्दिनन्। एडवर्डले ज्याकबलाई बाहिर बोलाउँछ। एडवर्डले बेलाले उसलाई कालिहलले अन्तिम समयमा भ्याम्पायरमा परिणत गराउन सक्छ भन्ने सोचेकी छिन्, तर त्यस्तो हुने सम्भावना एकदम कम भएको बताउँछ। उसले ज्याकबलाई बेलासँग कुरा गरेर उसको सोचाइ परिवर्तन गराएर जीवन बचाइदेऊ भनेर बिन्ती गर्छ र यदि बेलाको मृत्यु भयो भने मलाई मारे हुन्छ भन्छ। ज्याकब भित्र जान्छ र बेलासँग कुरा गर्न थाल्छ। बेलाले बच्चा चमत्कार भएको र केटा हुन सक्ने बताउँछिन्। ज्याकबले बच्चालाई जिउँदो राख्यौ भने त्यो बच्चालाई हेर्न तिमी जिउँदो रहने छैनौ भन्छ। तर बेलाले सबै ठिक हुनेछ भन्छिन्। ज्याकबले त्यसो नगर भन्दा पनि बेलाले बच्चा पाउनेमा ढिप्पी लिन्छिन्। ज्याकब बाहिर निक्लेर मोटरसाइकललाई लात हान्छ र ब्वासो बनेर जान्छ। कुद्दै गर्दा ज्याकबले बेला, अरू भ्याम्पायर र बेलाको बच्चीको झझल्कोहरू देख्न थाल्छ। ऊ कराउन थाल्छ। अरू ब्वासाहरूले उसलाई सुन्छन् र कुद्दै उभयतिर जान्छन्। उनीहरूले जन्मिन लागेको बच्चा खतरनाक हुने र धेरै मान्छेहरू खतरामा हुन सक्ने कुरा गर्छन् र बच्चा जन्मिनु अघि नै त्यसलाई खतम पार्नुपर्ने निर्णयमा पुग्छन्। मतलब त्यसै रात बेलालाई मार्नुपर्ने कुरा गर्छन्। ज्याकबले उनीहरूको साथ दिन मान्दैन। स्याम ज्याकबको अघि बढ्छ तर ज्याकब झुक्दैन र म कसैको पछि लाग्ने छैन भन्दै त्यहाँबाट भाग्छ। सेथले ज्याकबको पिछा गर्छ र जे भए पनि ज्याकबलाई साथ दिने बताउँछ। ज्याकबले स्यामको समूह आज राति यहाँ आउनेछन्, के तँ आफ्नै दाजुभाइ दिदीबहिनीहरूसँग लड्न सक्छस् भनेर सोध्छ। सेथले यदि सही कुराको लागि हो भने गर्छु भन्छ। ज्याकबले एडवर्डलाई ब्वासहरू आउँदैछन् भन्ने चेतावनी दिन्छ। त्यही बेला सेथको दिदी लिया पनि आइपुग्छिन् आफ्नो भाइ सेथको रक्षाको लागि। स्यामको योजना लियालाई थाहा भएकोले स्यामले तत्कालै आक्रमण नगर्ने ज्याकबले बताउँछ। तर स्यामका ब्वासाहरूले कलेनको इलाका घेरिसकेका हुन्छन्। ब्वासाहरू घर बाहिर आइसकेका हुन्छन्। कार्लिहलले भ्रूणले बेलालाई भित्रभित्र छिया छिया बनाउँदैछ भन्ने बताउँछ। बेलालाई चाहिने सम्पूर्ण पोषण भ्रूणले खाइरहेको हुन्छ र बच्चा जन्मिनु अघि नै बेलाको मुटुको धड्कन बन्द हुन सक्ने कुरा बताउँछ। कोठामा एडवर्ड र बेला मात्र हुन्छन्। बेलाले माफी गर्थ्यौ भन्दा एडवर्डले म तिमी बिना बाँच्न सक्दिनँ भन्छ। उसले बच्चा होइन बेला जिउँदो चाहेको हुन्छ, तर बेलाले बच्चा। बेलाले नुहाउन कपडा खोल्छिन्। उसको शरीर पुरै सुकिसकेको हुन्छ। टिभी हेर्दै गर्दा ज्याकबले सायद बेलाभित्रको बच्चाले मान्छेको रगत खोजिरहेको त छैन भन्ने बताउँछ। कार्लिहलले बचत गरेर राखेका केही रगतका पोकाहरू लिएर आउँछन्। अब बेलाले मान्छेको रगत पिउनु पर्ने हुन्छ। उसले रगत पिउन थाल्छिन् र रगत मिठो भएको बताउँछिन्। कार्लिहलले बेलाको नाडी जाँच्छ। बेला बलियो हुँदै जान्छिन्। एकछिनमै बेलाले थुप्रै रगतका पोकाहरू सिद्धाउँछिन्। उसले बुवालाई मलाई ठिक हुँदैछ र आजै उपचारको लागि स्विजरल्यान्ड जाँदैछु भनेर ढाँट्छिन् र फोन राखिदिन्छिन्। एडवर्डले आएर मैले तिमीलाई यसमा एक्लो छाडे भन्दै माफी माग्छ र बेलाको पेटमा छुन्छ। अन्तत अचानक एडवर्डले बच्चाको दिमाग पढ्न सक्छ। ऊ भन्न थाल्छ, बच्चाले तिम्रो र मेरो स्वर मन पराउँछ, बच्चा राम्रो, शुद्ध र खुसी छ र तिमीलाई माया गर्छ। ज्याकब पनि माथि आउँछ र एडवर्डले बेलाको पेटमा किस गरेको देख्छ। कालिहलले ज्याकबलाई बेलाले भोलि बच्चा पाउन सक्ने बताउँछन्, मतलब धेरै रगतको आवश्यकता पर्ने हुन्छ। तर ज्याकबले स्यामले तिमीहरू सबैलाई मार्नेछ भन्छ। कार्लिहलले केही मतलब छैन, बेला अब हाम्रो परिवारको सदस्य हो भन्छन्। यो सुनेर ज्याकबले मलाई थाहा छ मैले के गर्नुपर्छ भनेर भन्छ। ज्याकब, सेथ र लियाले मानवीय रूपमा ब्वाँसाहरूसँग भेट्छन्। ज्याकबले स्यामलाई बेलाले बच्चा नपाउन्जेल कुर्नु र बच्चा जन्मिने बित्तिकै आफैले मार्नेछु भन्छ, किन भन्दा कलेनहरूको घरमा छिर्न सक्ने ऊ मात्र हुन्छ। उता कलेनका केही सदस्यहरू शिकारमा निस्किसकेका हुन्छन्। दुई ब्वाँसाहरूले उनीहरूलाई लखेट्न थाल्छन् तर भेट्न सक्दैनन्। तिनीहरू कराउन थाल्छन्। वास्तवमा उता ज्याकबले बाँकी ब्वाँसाहरूलाई झुलाइरहेको मात्र हुन्छ। ज्याकब फेरि भित्र जान्छ। बेलाले छोरा भयो भने इजे नाम राख्ने बताउँछिन्, मतलब एडवर्ड ज्याकब, र छोरी भए रेनेस्मी। एडवर्डलाई नाम मनपर्छ। त्यही बेला बेलाको ढाड भाँचिन्छ र भुइँमा लड्छिन्। बेलाले बच्चालाई म जिउँदो हुँदै निकालिहाल भन्छिन्। रोजेलीले छुरीले बेलाको पेट काट्छिन्, तर उनी यति भोकाएकी हुन्छन् कि रगत देख्न साथ विचलित हुन पुग्छिन्। एलिसले रोजेलीलाई बाहिर निकाल्छिन्। त्यसपछि एडवर्डले भ्रूण थैली टोकेर फुटाइदिन्छ। बच्चा बाहिर निकाल्छ, तर हेर्दा छोरी हुन्छिन्। बेला मुस्कुराउँछिन्, तर अचानक एकछिनमै बेला हल्लिँदा पनि हल्लिँदिनन्। एडवर्डले छोरी रोजेलीलाई दिन्छ र भेम्पायरको विष भएको इन्जेक्सन बेलालाई हान्छ, तर बेला उठ्दिनन्। उसले सिपिआर दिन्छ, तर पनि केही हुँदैन। ज्याकबले एडवर्डलाई म तँलाई मार्दिनँ, त यसरी नै बाँच्न योग्य छस् भनेर बाहिर निस्किन्छ र रुन थाल्छ। भित्र एडवर्डको प्रयास जारी नै हुन्छ। उसले बेलाको शरीरमा ठाउँ ठाउँमा टोक्न थाल्छ। बाहिरी शरीर नहल्लिए पनि बेलाको शरीरभित्र नसाहरूबाट भेम्पायरको विष सर्न थाल्छ। अर्को कोठामा रोजेलीले छोरीलाई बोकिरहेकी हुन्छिन्। बेलाको मृत्यु भएको थाहा पाएपछि ब्वाँसाहरू बच्चालाई मार्न जान्छन्। ज्याकब रोजेली भएको कोठामा छिरेर बच्चालाई हेर्दा बच्चाले उल्टै उसलाई हेरिदिन्छ। दुईजनाको आँखा जुत्न पुग्छ र ज्याकबले रेनेस्मीको भविष्य देख्छ, जो बच्चा हुँदै जवान केटीमा परिणत हुन्छ। ब्वाँसाहरू घरमा आइपुग्छन्। भेम्पायरबाट लड्ने एडवर्ड, ज्यास्पर र एलिस मात्रै हुन्छन्। एकछिनको लडाइँपछि कलेहल, एस्मी र एमेट पनि आइपुग्छन्। सेथ र लिया पनि ब्वाँसोको रूपमा ब्वाँसाहरूसँग लड्न थाल्छन्। सबैजना लड्दै गर्दा ज्याकब आक्रोशित भएर आउँछ र यदि तिमीहरूले बच्चीलाई मारिस् भने मलाई मारिस् भन्छ। ज्याकब पनि ब्वाँसोमा परिणत हुन्छ। वास्तवमा ज्याकबको इम्प्रिन्ट एनएसमीमा बसेको हुन्छ, मतलब एनएसमी ज्याकबको जीवनसाथी हुन्छ। अब ब्वाँसाहरूले एनएसमीलाई केही गर्न सक्दैनन्। ब्वाँसोले जसलाई इम्प्रिन्ट गर्छ उसलाई अरू ब्वाँसाहरूले केही गर्न सक्दैनन्। त्यसपछि ब्वाँसाहरू फर्किन्छन्। घरभित्र कलेनहरूले बेलाको शरीर सफा गरेर ताजा कपडा लगाइदिन्छन्। उसको शरीर लास चाहिँ राखिँदै गर्दा कपाल बिस्तारै बाक्लो हुन थाल्छ। छाला क्रिमी रङमा परिणत हुन्छ। ढाड पनि सिधा हुन्छ। बेलाले आफ्नो सबै विगतलाई सम्झिन्छिन्, एडवर्डलाई भेटेदेखि बिहेसम्म। अब बाँकी बेलाको आँखा जुन खुल्छ र रातो रगतको भेम्पायर आँखा देखा पर्छ। बेला अब नयाँ भेम्पायरको रूपमा बिउजिन्छिन्। उसले तुरुन्तै आफ्ना इन्द्रियहरूमा फरक देख्छिन्। हावामा धुलोका कणहरू र कोठामा वस्तुहरूका बनावट सबै देख्न सक्छिन् र गएर एडवर्डलाई अँगालो हाल्छिन्। तर एडवर्ड भने अलि हडबडिन्छ, किनभने बेला अब एडवर्डभन्दा शक्तिशाली भइसकेकी हुन्छिन्। बेलाले आफ्नो भर्खरै जन्मेको छोरी रेनेस्मी खोज्छिन्, तर एडवर्डले पहिला तिमीले आफ्नो रगतको प्यास मेट्नुपर्छ भन्छ, मतलब शिकार गर्नुपर्छ। दुईजना शिकारको लागि जङ्गलमा छिर्छन्। उनीहरू मृगलाई मार्न तयार मात्र के भएका हुन्छन्, अचानक बेलाले रक क्लाइम्बिङ गर्दै गरेको मान्छेको बास्नालाई सुँघ्छिन् र त्यतै लाग्छिन्। उनी चट्टानमाथि चढ्न थाल्छिन्। एडवर्डले उसलाई रोक्छ र धन्न बेला रोकिन्छिन्। गएर हिमसिंहलाई आफ्नो शिकार बनाउँछिन्। एडवर्डले नयाँ भेम्पायरहरूलाई मान्छेहरूप्रति नियन्त्रण लिन सक्नु एकदम विरल भएको बताउँछ। उनीहरूले रेनेस्मीलाई हेर्नु अघि अझै एउटा परीक्षा लिने निर्णय गर्छन्, ज्याकबसँग नियन्त्रण। अब बेलाले ज्याकबबाट आउने ब्वाँसोहरूको बास्ना पनि थाहा पाउँछिन्। ज्याकबले एडवर्ड र बेला सँगै राम्रो देखिने कुरा गर्छ। त्यसपछि बेला घरभित्र छिर्छिन् र केही महिना भइसकेको जस्तो देखिने छोरी रेनेस्मीलाई भेट्छिन्। छोरीले बेलाको अनुहारमा छुँदा बेलाले छोरीसँग आफ्ना सोचाइहरू बाँड्न सक्छिन्, जसको कारण रेनेस्मीले बेला आफ्नो आमा हो भनेर चिन्न सक्छिन्। कालिहलले छोरी एकदमै तीव्र रूपमा बढिरहेको बताउँछ। कुरा चल्दै जाँदा बेलाले ज्याकबले रेनेस्मीलाई बचाउन खोजिरहेको देख्छिन्।
ज्याकबले अन्तत रेनेस्मीलाई इम्प्रिन्ट गरेको बताउँछ। मतलब रेनेस्मी अब ज्याकबको जीवन साथी हुन्छ। वास्तवमा इम्प्रिन्ट कुनै ब्वासोले चाहेर गर्न सक्ने कुरा हुँदैन, यो त आफै हुन्छ। यो सुनेर नयाँ भ्याम्पायर बेलाले रिसाएर ज्याकबलाई घोक्राएर बाहिर निकालिदिन्छन्। बेला आक्रोशित हुन थाल्छिन्। सेथ र लिया पनि आइपुग्छन्। बेलाले ज्याकबलाई मेरो छोरीबाट पर बस भन्छन् र एक पञ्च हानिदिन्छन्। सेथले बेलालाई झम्टिन खोज्दा बेलाले एक हातले सेथलाई पर फ्याँकिदिन्छन् र बेला रोकिएपछि ज्याकबले पहिला हाम्रो मिलन हुन नसक्नुको कारण यो रहेछ भन्छ। घरभित्र एलिसले नयाँ घरको चाबी दिन्छन्, जहाँ एडवर्ड, बेला र रेनेस्मी बस्न गइरहेका हुन्छन्। बेलालाई घर मनपर्छ। भोलि बिहान रेनेस्मी रोजेलीसँग हुन्छन्। चार्लीले लगातार कलेनको घरमा फोन गरिरहेको हुन्छ। उनीहरूले चार्लीलाई बेलाको मृत्यु भइसकेको बताउन गइरहेका हुन्छन्। बेलाको मृत्युको नाटक गर्न कलेनहरूले त्यो ठाउँ छोड्नुपर्ने हुन्छ, तर ज्याकबलाई थाहा हुँदैन। यसको मतलब उसले रेनेस्मीलाई पनि छोड्नुपर्ने हुन्छ। यो सुनेपछि ज्याकब चार्लीलाई भेट्न जान्छ र बेला अहिले ठिकै छिन् भन्छ र बेला परिवर्तन भइसकेको बताउँछ, तर केमा त्यो चाहिँ भन्दैन। चार्लीले कुरा बुझ्न सक्दैन। त्यसपछि ज्याकबले उसकै अगाडि ब्वासोमा परिणत भएर देखाइदिन्छ। चार्लीको सातो पुत्लो उठ्छ। ज्याकबले एडवर्ड र बेलालाई आफ्नो असली रूप चार्लीलाई देखाएको बताउँछ र चार्ली कलेनको घरतिरै आउँदै हुन्छन्। बुवासँग साधारण रूपमा प्रस्तुत हुन बेलाले आँखामा कालो कन्ट्याक्ट लेन्स हाल्छिन् र कसरी मान्छे जस्तै हाउभाउ गर्ने सिक्न थाल्छिन्। चार्ली कलेनको घरमा आइपुग्छन्। उनले बेलालाई भेट्छन् र ठिक छौ भनेर सोध्छन्। बेलाको हावभाव पुरै परिवर्तन भइसकेको हुन्छ। बुवाले तिमीलाई के भयो भनेर सोध्छन्, तर बेलाले उत्तर दिन मान्दिनन् र म ठिक छु भनेर भन्छन्। चार्लीले छोरीलाई अँगालो हाल्छन्। त्यही बेला एडवर्डले रेनेस्मी लिएर आउँछ र उनीहरूको छोरी हो जसलाई उनीहरूले पालेको बताउँछ। चार्ली गएपछि ज्यास्परले आफूले आफूलाई नियन्त्रण गर्न सकेकोमा बेलाको तारिफ गर्छ। यतिकैमा को बोल्यो भन्ने ब्याटल पर्छ। बेला र एमेट बीच आर्म रेस्लिङ पर्छ। बेलाले एमेटलाई सजिलै हराइदिन्छन्। अब बेलाको शरीर पनि घाममा चम्किन थाल्छ। स्याम र ज्याकब पनि फेरि मिल्छन्। भोल्टोरीहरूले बेलालाई आफ्नो समुदायमा स्वीकार्छन्, तर रेनेस्मी भने वात्तै बढ्न थालिसकेकी हुन्छन्। केही महिनाकी बच्ची 6-7 वर्षको झैँ देखिन थाल्छिन्। बेला र ज्याकब जङ्गलमा रेनेस्मी खेल्दै गरेकी हेर्दै हुन्छन्। त्यही बेला उनीहरूले डाँडा पारी एरेना कलेनहरूको कजनलाई देख्छन्। एरेना रेनेस्मी र ज्याकबलाई देखेर खुसी देख्दिनन्। बेलाले एरेनालाई बोलाउँछिन्, तर एरेना त्यहाँबाट भाग्छिन्। अब दृश्य सर्छ इटालीमा। एरेना भोल्टोरीलाई भेट्न गएकी हुन्छन्। उसले कलेनहरूले गरेको अपराधको खबर दिन आएको बताउँछिन्। हेरोले उसको हात समाउँछ। उसले एउटा अमर बच्चाको सृजना भएको थाहा पाउँछ। वास्तवमा भ्याम्पायरहरूको समुदायमा अमर बच्चाको पैदा गर्नु अपराध हुन्छ। उता फोर्क्स सहरमा एलिसले भोल्टोरीहरू उनीहरूलाई मार्न फोर्क्समा आउँदैछन् भन्ने भिजन देख्छिन्। एडवर्डले एरिनाले रेनेस्मी अमर बच्ची हो भन्ने सोच्न सकेको बताउँछ। कालिहलले भ्याम्पायरहरूले बच्चाहरूलाई पनि भ्याम्पायरमा परिणत गर्थे भन्ने पौराणिक कहानी सुनाउन थाल्छन्। त्यो बेला अमर बच्चाहरूले आफूले आफूलाई नियन्त्रण गर्न नसकेर गाउँ नै पुरै सखाप पारिदिएको र ती बच्चाहरूलाई नियन्त्रणमा लिन भोल्टोरीहरू अघि सरेका थिए भन्ने कुरा बताउँछन्। भोल्टोरीहरूले अमर बच्चाहरू र तिनीहरूलाई सृजना गर्ने सबैलाई मारिदिएका हुन्छन्। एरिनाकी आमाले पनि अमर बच्चाको सृजना गरेकी हुन्छन्, जसको कारण भोल्टोरीहरूले उनको पनि हत्या गरिदिएका हुन्छन्। तर बेलाले रेनेस्मी अमर बच्ची नभएको र मेरो गर्भबाट जन्मिएको बताउँछिन्। तर अब भोल्टुरीहरूले कलेनहरूको कुरा सुन्ने छैनन्। केही नलागेपछि कलिहलले लन्डनमा भएका साथीहरूसँग मद्दत माग्ने निर्णय गर्छन्। एलिस र जेस्परले पनि रेनेस्मी अमर बच्ची होइनन् भन्ने साक्षीहरू भेला पार भन्ने नोट छाडेर घर छोडिसकेका हुन्छन्। एडवर्ड पनि आफ्ना कजनहरूसँग मद्दत माग्न जान्छ, तर रेनेस्मीलाई देख्ने बित्तिकै उनीहरूले यो अपराध हो भन्दै एडवर्डलाई आक्रमण गर्न थाल्छन्। बेला अघि बढेर रोक्छिन्। एडवर्डले रेनेस्मीलाई बनाएको होइन, हाम्रो रगत हो भन्छ। त्यसपछि रेनेस्मीले एकजनाको अनुहार छुन्छिन् र उनी अमर होइनन् भन्ने पुष्टि हुन्छ। कलन परिवारहरूले साक्षी भ्याम्पायरहरू जम्मा गर्न थाल्छन्। प्राय जसो कालिहलका पुराना साथीहरू हुन्छन्। कालिहल पनि घर फर्किन्छन्, तर एलिस र ज्यास्पर भने फर्केका हुँदैनन्। 18 देखि 20 भ्याम्पायरहरू जम्मा पारिएको हुन्छ। सबैको आफ्नो शक्ति हुन्छ। भ्याम्पायरहरूको बैठकमा उनीहरूले एरो एलिसको जादुको पछि लागेको थाहा पाउँछन्। भोल्टोरीहरूले शक्तिको लागि थुप्रै अरू भ्याम्पायरहरूको नाश गरेका हुन्छन्। एडवर्डले सबैलाई भोल्टोरी विरुद्ध किन लड्नुपर्छ भन्ने मन छुने कुरा गर्छ। ज्याकबले पनि ब्वाँसोहरू भोल्टोरी विरुद्ध लड्न तयार रहेको बताउँछ। सबै भ्याम्पायरहरू लड्न तयार हुन्छन्।
उता भोल्टोरीहरूले कालिहलले आमन्त्रण गरेका केही भ्याम्पायरहरूको हत्या गरिदिन्छन्। बेलाले आफ्नो शक्ति अरूमा स्थानान्तरण गर्ने सिप सिक्न थाल्छिन्, जसको मद्दतले अरूलाई पनि भ्याम्पायरहरूको शक्तिले छुने छैन। केही प्रयासपछि बेला सफल हुन्छिन्। त्यस रात बेलाले एलिसले छोडेकी नोटलाई फेरि हेर्छिन्, जुन भेनिसको व्यापारी भन्ने किताबको पानाबाट च्यातिएको हुन्छ। बेलाले त्यो किताब दराजमा देख्छिन् र किताबभित्र एलिसले लुकाएकी नोटलाई देख्छिन्। त्यसमा लेखिएको हुन्छ, जे जेङ्स, सियाटल, यसलाई खतम गर। बेलाले एलिसले उसको लागि यो म्यासेज छोडेको थाहा पाउँछिन्, किनभने एरोले बेलाको दिमाग पढ्न सक्दैन। बेलाले त्यो किताब जलाइदिन्छन् र एनएसमीलाई चार्लीकोमा छोडेर मिस्टर जेङ्सलाई भेट्न सियाटल जान्छिन्। उसले मिस्टर जेङ्किन्सलाई भेट्छिन्। जेङ्किन्सले उसलाई केही कागजातहरू दिन्छ, जसमा रेनेस्मी र ज्याकबको मात्रै पासपोर्ट हुन्छ। एडवर्डको कागजात नदेखेर बेलाको मन टुक्रिन्छ। यसको मतलब ऊ र एडवर्ड भोल्टरीसँगको युद्धमा मारिनेछन्। तर उसले यो कुरा एडवर्डलाई भन्दिनन् र केही पैसा र ज्याकब र रेनेस्मीको पासपोर्ट सहित चिठी लेखेर रेनेस्मीको ब्यागमा राखिदिन्छन्। अब भोल्टोरीहरू आउने दिन भोलि हुन्छ। बेलाले बुवाको लागि फिसिङको टिकट दिन्छन् 5 दिनको लागि। बुवा मक्खै हुन्छन्। ज्याकब सधैँ रेनेस्मीसँगै हुन्छ। त्यस रात ज्याकब सहित भ्याम्पायरहरू भेला हुन्छन्। उनीहरूले आफ्ना विगतका कथाहरू भन्न थाल्छन्। एडवर्डले यो असाधारण जीवन दिएकोमा कालेहललाई धन्यवाद दिन्छ। बेलाले रेनेस्मीलाई भोलि जे भए पनि ज्याकबसँगै रहनु भन्छन्। अन्तत कलेन र साक्षी भ्याम्पायरहरूले विशाल हिउँले भरिएको मैदानमा भोल्टोरीहरूलाई भेट्छन्। उनीहरूको सङ्ख्या कलेनहरूको भन्दा एकदम धेरै हुन्छ। एरेना पनि भोल्टोरीहरूसँगै हुन्छन्। प्वासाहरू पनि आइपुग्छन्, तर पनि भोल्टोरीको सङ्ख्याको 1/3 पनि हुँदैन उनीहरूको सङ्ख्या। कालिहल एरोसँग कुरा गर्न अघि बढ्छन् र रेनेस्मी अमर बच्ची होइन र कुनै पनि नियम तोडिएको छैन भन्ने बताउँछन्। एरोले पहिला एडवर्डलाई अघि बोलाउँछ र उसको हात समाउँछ र रेनेस्मीसँग भेट गर्ने इच्छा व्यक्त गर्छ। रेनेस्मी, बेल्ला, ज्याकब र एमेट अघि बढ्छन्। एरोले रेनेस्मीको हात समाउन खोज्दा रेनेस्मीले एरोको गाला आफ्नो हातले छुन्छिन्। एरोले बच्ची आधा अमर भएको बताउँछ। झुटो सन्देश ल्याएकोमा एरोले एरेनालाई ठाउँको ठाउँ मार्न आदेश दिन्छ। एरेनालाई त्यहीँ खतम गरिन्छ। अचानक जेनले एडवर्डमाथि आफ्नो शक्ति प्रयोग गर्छिन्। एडवर्ड ढल्छ, तर बेलाले आफ्नो शक्ति प्रयोग गरेर एडवर्डलाई सिल्ड दिन्छन्। त्यसपछि कुनै पनि भ्याम्पायरमाथि जेनको शक्ति काम लाग्दैन। एरोले कुनै पनि नियम नतोडिएको कुरा स्वीकार्छ, तर मानव जाति पहिलोपल्ट हामी विरुद्ध खतरा भएको कुरा गर्छ। उसले त्यो बच्ची भविष्यमा के बन्छ केही थाहा छैन र पछि खतरा हुन सक्छिन् भन्दै युद्ध गर्न तयार हुन्छ। यद्यपि त्यही बेला एलिस र ज्यास्पर आइपुग्छन्। उनीहरू दक्षिण अमेरिकाबाट फर्केका हुन्छन्। एलिसले बच्ची हाम्रो समुदायको लागि जोखिम हुन सक्ने छैन भन्ने प्रमाण भएको बताउँछिन्। एरोले एलिसको हात समात्छ, तर एलिसले मैले तपाईँलाई जे देखाए पनि तपाईँ विश्वास गर्नुहुने छैन भन्छन् र पछाडि फर्केर बेलालाई अब जा भन्छन्। यो सङ्केत पाएपछि बेलाले रेनेस्मी र ज्याकबलाई जङ्गलतिर पठाउँछिन्। त्यही बेला एलिसले घुमाएर एरोलाई के खान्छिन्। एरो हावामा उड्छ तर स्टाइलमा फर्किन्छ। एरोका गार्डहरूले एलिस र ज्यास्परलाई समात्छन्। यो देखेर कालियर रिसाएर अघि बढ्छ र हावामा उडेर जाँदा एरो पनि हावामा उड्छ र भुइँमा ल्यान्ड गर्छ। कालिहलको टाउको उसको हातमा हुन्छ। भोल्टुरीहरूले कालिहलको शरीरमा आगो लगाइदिन्छन्। त्यसपछि कलेन र अरू भ्याम्पायरहरू लडाइँको लागि अघि बढ्छन्। बुवासाहरू पनि। विशाल युद्ध सुरु हुन्छ। धेरैको ज्यान जान थाल्छ। ज्यास्परको पनि घाँटी काटिन्छ र सेथको पनि ब्वासोकै रूपमा मृत्यु हुन्छ। ज्याकब र रेनेस्मीलाई एउटा भोल्टेरीले लखेट्दै हुन्छ, तर रिसाएको ज्याकबले उसको टाउको निकालिदिन्छ। यसैबीच युद्ध मैदानमा एउटा भ्याम्पायरले आफ्नो शक्ति प्रयोग गरेर जमिन फोडिदिन्छ, जसको कारण थुप्रै भोल्टोरीहरू मारिन्छन्। एडवर्ड पनि तल खस्छ, तर ऊ चट्टानहरूमा चढ्दै माथि आउन सफल हुन्छ। एलिस जेनलाई मार्न अघि बढ्छिन्। जेनको शक्तिलाई बेलाले विफल बनाइदिन्छन्। स्यामले जेनको टाउको उखेलिदिन्छ। त्यसपछि पालो काइयसको र मार्कसको पनि। सबै मर्न थालेपछि एरो अघि बढ्छ। ऊ अघि बढेको देखेर एडवर्ड र बेला पनि अघि बढ्छन्, तर एरोले एक हातले नै बेलालाई उछिटिने गरिदिन्छ। एडवर्ड र बेला सँगै एरोसँग लड्न थाल्छन्। अन्तत उनीहरू एरोको टाउको चुडाल्न सफल हुन्छन्। तर अचानक दृश्य फेरि एलिसको हात समात्दै गरेको एरोमा पुग्छ। मतलब यो सब एरोले देखेको भिजन मात्र हुन्छ। एलिसले एरोलाई अब तँलाई तेरो भविष्य थाहा भयो होला भनेर बताउँछिन्। एलिसले 150 वर्ष पुरानो आधा मान्छे आधा भ्याम्पायरलाई ल्याएकी हुन्छन्। एरोले त्यो मान्छेलाई त कति उमेरमा पुरै वयस्कमा परिणत भएको थिइस् भनेर सोध्छ। ऊ जन्मेको 7 वर्षमा वयस्कमा परिणत भएको हुन्छ र त्यसपछि बढेको हुँदैन।
के खान्छस् भन्दा रगत र मान्छेले खाने खाना दुवै खान सक्छु भन्छ। एरोले आफ्नो सेनाहरूलाई यहाँ कुनै खतरा छैन भन्छ र लडाई नगर्ने बताउँछ। एरोको अनुहारमा पनि एलिसको माध्यमबाट देखिएको भिजनको कारण डर छाइसकेको हुन्छ। उनीहरू लडाई नगरी फर्किन्छन्। कलेन र अरू भ्याम्पायरहरूमा खुसियाली छाउँछ। ब्वासाहरू पनि फर्किन्छन्। बाँकी साक्षी भ्याम्पायरहरू पनि फर्किन्छन्। एलिसले रेनेस्मी पुरै जवान भएको र ज्याकबसँगै देख्छिन्। उनीहरूसँग एडवर्ड र बेला पनि सँगै हुन्छन्। मतलब एडवर्ड र बेलाले छोरी ठुली भएकी हेर्न सक्नेछन्। अबको दृश्य सर्छ चौरमा बस्दै गरेको एडवर्ड र बेलामा। बेलाले आफ्नो सिल्डको शक्ति छोड्न पनि सिकिसकेकी हुन्छन्, जसको माध्यम एडवर्डले उसको दिमाग पढ्न सक्छ। बेलाले उनीहरूसँगै भएका पलहरूको सम्झनाहरू देखाउँछिन्। एडवर्डले मेरो पनि तिमीप्रति यस्तै भावना छ भन्छ। दुईजनाले अब सदैव सँगै समय बिताउन सक्नेछन् र चलचित्रको समाप्ति हुन्छ। क्रेडिटको दृश्यमा ट्वाइलाइटका 5 चलचित्रहरूका सबै पात्रहरूको परिचय दिइन्छ। ट्वाइलाइट सिरिजको अन्तिम भागलाई पनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।